दुःख गरेर जन्माएको खेलाडी त्यसरी घाइते भयो। बरु म भएको भए हुन्थ्यो त्यस्तो लाग्यो मलाई। देशको खेलाडी, देशको लागि खेल्ने खेलाडी घाइते भयो, त्यतिखेर धिक्कार होस्। त्यो दिन चाहिँ मलाई म मरे नि हुन्थ्यो जस्तो लाग्थ्यो। बित्थामा बाँचेछु, यस्तो हेर्नु बाँचेँ भन्ने लागेको थियो। अरू त मलाई त्यस्तो दुःख लागेको छैन।
पछि क्रमागत रूपमा उहाँ।
पैसा थिएन, विदेश लगेर उपचार गर्न सके भए छोरीले राम्रो खेल्थिन्। अब म आफै ऋणमा डुबेको मान्छे, अब मैले हजुरहरू भनेर अलिअलि पैसा जुटाएर के हुन्थ्यो? त्यो बेला म संसारमा किन बाँचेछु जस्तो पनि लाग्थ्यो मलाई।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी माझमा हुनुहुन्छ कुमार राई। कुमार राई भन्ने बित्तिकै भलिबल क्षेत्रमा, भलिबलको विस्तारमा, विशेषतः महिला भलिबल खेलको विस्तार भन्ने बित्तिकै कुमार राईको नाम सबैले लिनुहुन्छ, सबैले लिने गरेको छ। आज हामी न्यू डायमन्ड स्पोर्ट क्लबमै आएर यो अन्तर्वार्ता छायाङ्कन गर्न लागिरहेका छौँ। उहाँसँग हामी विशेष संवाद जोड्ने प्रयास गर्नेछौँ। उहाँको धेरै कुराहरू त आइसकेको छ र उहाँले अन्य अब भलिबल खेलमा उहाँ कसरी लाग्नुहुन्छ र भलिबल खेलको विस्तारहरू कस्तो भइरहेको छ, राज्यले भलिबल खेललाई चाहिँ अब कसरी अगाडि बढाउँदा अझ अन्तर्राष्ट्रिय स्तरमा नेपाली भलिबल जगतको विस्तार रहनेछ, अन्तर्राष्ट्रिय जगतमा नेपाली टोलीले, नेपाल भलिबलले जित हासिल गर्नेछ, यी समग्रमा उहाँको रणनीति अर्थात् उहाँको आइडिया, उहाँको विचारहरू हामी राख्नेछौँ। म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार,
नमस्कार, thank you very much.
आराम हुनुहुन्छ?
एकदम आराम कुशलै छ।
अब आज तपाईँको स्पोर्ट क्लबमै आएर हामी यो अन्तर्वार्ता गर्दैछौँ। यो हामीलाई पनि संयोग संजोग मिल्यो। तपाईँलाई विशेष धन्यवाद यो समय दिनुभयो। म अहिले सुरुमै तपाईँलाई विशेष धन्यवाद दिएँ।
Thank you very much यहाँलाई पनि, किनभने बोल्ने मौका पाइयो।
अहिलेसम्म आइपुग्दा होइन, त्यो बेला र अहिलेसम्म आइपुग्दा के फरक छ, के भिन्नता छ? यसरी पनि अहिले साना साना भाइ बहिनीहरू, 4-5 वर्षदेखि माथिका भाइ बहिनीहरू चाहिँ बहिनीहरू विशेष गरी खेल्दै हुनुहुन्छ, उहाँहरू खेल्नु हुँदा चाहिँ कस्तो लाग्छ कहिलेकाहीँ यहाँलाई?
अब सुरु गर्दाखेरि घर घरमा गएर हजुर कि हजुर, अब आमालाई, बाबालाई, हजुरबालाई, हजुरआमालाई, अब चाहिँ नि फुपूलाई, मामालाई, एकजना व्यक्तिको लागि उनका पर्ने साइनो जति सबैलाई ढोग्नुपर्ने जमाना थियो एकजना व्यक्ति ल्याउनलाई भने। अहिले चाहिँ अब नानीहरू आफै नै कन्भिन्स भएर म पनि भलिबल खेल्छु नि भनेर आउँदाखेरि अब आफूलाई धेरै गर्व लाग्छ। त्यसमा पनि भाग्यवश जुन खेल सुरु गरियो त्यही खेल चाहिँ राष्ट्रिय खेल भइदियो, त्यसमा पनि गर्व मान्नुपर्ने अवस्था।
अब तपाईँ लगायत तपाईँको छोरी र अर्कसँगै तपाईँहरू तिनजनाले यहाँ कोच गर्नु हुँदो रहेछ होइन? सानोदेखि यसै गरी हो त तपाईँले पठाउनु भएको राष्ट्रिय टोलीमा परेका खेलाडीहरू चाहिँ यसै गरी तालिम गरेर चाहिँ पुग्नु भएको हो त?
एकदम एकदम। अब यो अहिले राष्ट्रिय टोलीमा हामीले जति पनि 8जना खेलाडीहरू नेपालको टिमबाट खेलिसके, तिनीहरू अब के अरे चाहिँ यसै गरी गरेर होइन, धुलो माटो खाएर होइन, बिहान बेलुकाको दुई छाक खानाको भरमा गरेकै भरमा चाहिँ नि हामी सफल हुँदै आएको हो। अब अहिले पछिल्लो क्षण चाहिँ अलिकति राम्रो पहिलेको भन्दा अब हुँदैछ। खेल्ने ठाउँ पनि पहिले स्कुल तल थियो, सानो थियो, धेरै धुलो उठ्थ्यो होइन, व्यवस्थित थिएन। अब गाडीको त्यहीँ गाडी गुड्थ्यो, बल गएर गाडीले किच्थ्यो, दुनियाँ कुरा हुन्थ्यो, सबै कुरा सहँदै सहँदै आइयो। अहिले चाहिँ अब भाडामै भए पनि आफ्नै ग्राउन्ड एउटा बनाउँदैछौँ, राम्रो हुँदैछ।
अब तपाईँको भवन पनि अब सम्पन्न हुँदैछ, निर्माणाधीन अवस्थामै छ होइन? यो भवन पनि हामीले हेऱ्यौँ, कुन अवस्थामा छ, कति अवस्थामा पुग्यो, यो केही भन्नुहुन्छ, केही बताउनुहुन्छ?
हजुर, यो चाहिँ लगभग हामीले निर्माण गर्न थालेको 2 वर्ष भइसक्यो। अब यो दौरानमा यो खेलाडीहरूको लागि वासस्थान दूरदराजबाट, हाम्रो लक्ष्य चाहिँ देशका कुना काप्चाबाट एकदमै दुःख पाएका नानी जसले शिक्षा पाउनै गाह्रो भइरहेको अवस्थामा होस् होइन, र बाबा या आमा नभएका, बाबा आमा नभएका टुहुरा बालबालिका होस्, त्यस्ता नानीहरूलाई एक नम्बरमा पढाउने, पढाइको साथसाथै शारीरिक तन्दुरुस्ती चाहिन्छ। हाम्रो शरीर बलियो भयो भने मात्रै हामीले चाहिँ हरेक काम गर्न सक्छौँ। सबभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य हो। स्वस्थ रहनको लागि चाहिँ नि शारीरिक व्यायाम चाहिन्छ। अब शारीरिक व्यायाम मात्रै, व्यायाम कसरी गर्ने भन्दा खेलको साथमा गर्ने। खेलको साथमा शारीरिक व्यायाम गरियो भने यता यता खेल कौशल, खेलको स्किल पनि डेभलप हुने भयो, आफ्नो शरीर पनि राम्रो हुने भयो। अनि दुइटै कुरा सँगै गइसकेपछि त्यसले गएर भोलि राष्ट्रको लागि मेडल पनि प्राप्त हुने भयो अनि जीविकोपार्जन पनि हुने अवस्था आयो। हामीले जुन बेला चाहिँ 2064 साल जेठ 5 गते भलिबल खेलाउन सुरु गऱ्यौँ, त्यो सुरु गर्दा के सोचले सुरु गरिएको हो भन्दाखेरि volleyball for life, women empowerment, महिला सशक्तिकरण। अब यो महिलालाई कसरी स्ट्रङ बनाउने, समाजमा चाहिँ आफै गरी खाने कसरी बनाउने, महिलाहरूले पनि चाहिँ देशको लागि मेडल ल्याउन सक्छन्, देशको इज्जत राख्न सक्छन्, कि न कि चुल्हा चौका मात्रै गर्ने होइन, एउटा चाहिँ नि दासको रूपमा बस्ने होइन, स्वतन्त्र रूपमा उहाँहरू पनि चाहिँ नि कर्म गर्ने ठाउँ उहाँहरूलाई पनि दियो भने गर्न सकिन्छ। अझ मैले त त्यति बेला त खेलमा महिला भलिबल चाहिँ पुरुष भलिबलभन्दा बलियो हुन्छ भन्ने म भन्ठान्ने मान्छे, किनभने महिलाहरू अलिकति अनुशासित हुने भए होइन, उनीहरू के अरे चाहिँ उनीहरूलाई यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन, यसरी जानुपर्छ, उसरी जानुपर्छ भन्दाखेरि होइन मान्ने, धेरै मान्ने भए।
मान्ने भएकाले।
केटा
तर त्यो बेला त महिला भलिबल त यो त विस्तारै भएको थिएन नि। तपाईँको विश्लेषण कसरी भयो त महिला खेलाडीहरू यो खेल चाहिँ विस्तार गर्न सकिन्छ रहेछ है भन्ने चाहिँ कसरी चाहिँ प्रमाणित गर्नुभयो र के विश्लेषणले चाहिँ सुरुवात गर्नुभयो त्यो बेला चाहिँ?
एकदम गुड क्वेसन्स है, साह्रै राम्रो प्रश्न हजुरले गर्नुभयो मलाई। मैले केटालाई खेलाएको थिएँ। 62 सालमा न्यु डायमन्ड खोलियो, खोल्न साथ बोइज भलिबल थियो यहाँ। अनि त्यो बोइज भलिबल चाहिँ 62 63 दुईवटा साल खेलाउँदाखेरि मलाई वाकअप दुई सालमा, किन भन्दाखेरि अनुशासनकै दायरामा ल्याउन नै गाह्रो भयो एक।
दुवै साल
दोस्रो कुरा केटाहरू अलिअलि होचो खेलाडी भएर जित्न नसकिने, धेरै अग्ला खेलाडी चाहिने, अग्ला अग्ला केटाहरू भ्याटै कहाँ भेट्ने।
चाहिने।
अनि केटीहरू त होचै भए पनि के अरे चाहिँ नि त्यतिखेर त्यति साह्रो ऊ अवस्था राम्रो थिएन। नभइसकेपछि चाहिँ नि अब हाइलाइटमा आउन सकिने अवस्था थियो। भनेपछि अब गर्ल्सलाई पो गर्नु पर्यो, किनभने महिला सशक्तिकरण पनि हुने भयो होइन। एकातिर उनीहरूलाई चाहिँ कजाउन पनि सजिलो हुने भयो, उनीहरू अलिकति नरम स्वभावका हुने भए, नानी हो यसो गर्नुहुन्न नि भन्दाखेरि हो भन्ने खालका नि भए, केटाहरू चाहिँ हुन्न नि भन्यो भने कसरी हुँदैन भन्ने खालका भए। अनि त्यो कारणले गर्दा सजिलो बाटो रोजिएको हो एक हिसाबले चाहिँ। अर्को हिसाबले चाहिँ समाजमा एउटा परिवर्तन पनि ल्याउनुपर्छ, किन भन्दा त्यहाँ भलिबल खेलाइँदैन, केटाहरूले चाहिँ टन्नै खेल्छ, केटीहरू कसरी खेल्दैन भनेपछि यो एउटा थपौँ न त, नयाँ आयाम पनि थपौँ, सङ्घर्ष गरौँ बा राम्रै सफलता मिलिहाल्छ कि भविष्यमा भनेर volleyball for life women empowerment भन्ने दुईवटा चाहिँ नाराका साथ अब पालो महिलाको।
खेलाइँदैन, कसैले खेल्दैन।
हिजो अस्ति यहाँ चाहिँ नि त्यो फ्रेन्चाइजीमा त्यो एउटा स्लोगन आएको थियो, त्यो स्लोगन त हामीले 2064मा, मैले 2064मा अब पालो महिलाको हो भनेर मैले पुरुष छोडेर लागेको हो नि त।
महिलाको
लाग्दा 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 महिला कहाँ पुग्यो त अहिले?
पुग्यो।
अहिले नेपालमा पुरुषभन्दा त महिलाले इज्जत ल्याइराखेको छ त।
त्यो अभियानमा अब तपाईँ सफल पनि हुनुभयो होइन, खेलकुद मात्रै होइन अनुशासनसँग पनि जोडिन्छ भन्नुभयो। तर यहाँको यहाँ अब चेलाहरू चेलीहरू होइन, तपाईँको अब छोरी भनेरै सम्बोधन गर्नुहुन्छ र अन्य आउनेलाई पनि यो आदर सत्कार गर्ने व्यवहार चाहिँ हामीलाई पनि धेरै प्रिय लाग्यो, राम्रो लाग्यो क्या। यो पनि तपाईँले व्यवहारिक रूपमै सिकाउनु हुँदो रहेछ, यो हामीलाई धेरै खुसी लाग्यो। यहाँ दर्जनौँ खेलाडी आउनुभयो, अब हामीलाई सबैले नमस्कार गर्नुभयो, आदर सम्मान पनि गर्नु, यो पनि व्यवहारिक रूपमै सिकाउनुहुन्छ यहाँ।
यो त एकदम हाम्रो त किन भन्दाखेरि यो समाजमा चाहिँ एउटा एकले अर्कालाई कस्तो व्यवहार गर्नुपर्छ होइन। एक नम्बरमा हामी किन जन्मिया छौँ, हामीले जन्मेर के गर्ने होइन? जन्मियो, हुर्क्यो, बिहा गर्यो, बच्चा जन्मायो, मर्यो, त्यो त सबैले गरेको छ। लाइफ त्यतिको लागि होइन। जन्मिएपछि केही न केही गर्नुपर्छ। How to survive, कसरी सर्भाइभ गर्ने त, गर्न कसरी गर्ने, गर्न कसरी सिकाउने, आफू बाँच्ने र अर्कालाई नै बचाउने, अनि आफू बाँच्दा बाँच्दै अरूलाई बचाउँदा बचाउँदै राम्रो काम गरेर समाजमा भएका विकृति हटाउँदै त्यस्तो खालको चाहिँ नि हामीले सोचेर, मैले त्यो सोचेरै अगाडि बढेको हो र त्यही अनुसारको नानीहरूले गर्दै पनि गए। अब अहिले त अनुशासनको हिसाबमा त अब हाम्रा खेलाडीहरू त मलाई एकदम गर्वै लाग्छ। म कहीँ निस्केर गएँ, नानीहरूलाई राखेँ, यसो गर्नु हुँदैन नानी, यसो यसो गर है नानी, हस् सक्यो। त्यहाँभन्दा
कोर्टमा पनि देखिन्छ तपाईँलाई होइन, उहाँहरू आउनुहुन्छ, तपाईँ हात राखेर आशीर्वाद दिनुहुन्छ, त्यो हेर्दा पनि संस्कार त देखिन्छ, भेटिन्छ त्यहाँ कोर्टमा पनि। यहाँ आउँदा अर्कै आदर सत्कार रहन्छ।
हजुर हजुर एकदम हाम्रो यो चाहिँ हामीले समाजलाई एउटा परिवर्तन गर्न खोजेका हौँ। अनि एउटा चाहिँ त्यो बेलामा मैले सुरु गरेको बेलामा के कुरा व्याप्त थियो भने समाजमा खेलेर केही पनि पाइँदैन भन्ने कुरा व्याप्त थियो। त्यसको चाहिँ म एक नम्बर विरोधी थिएँ ऊ बेलै। मलाई जहिले नि के लाग्थ्यो भन्दाखेरि खेल जितमा अर्थ हारमा व्यर्थ, जित्नु छैन, अनि खेलेर के पाएँ भनेर समाजमा नकारात्मक कुरा फैलाइदिने त्यो केही केही व्यक्तिहरूप्रति मलाई दुःख लाग्थ्यो कि यो यस्तो नकारात्मक कुरा चाहिँ नफैलाइदिए हुन्थ्यो होला नि भन्ने लाग्थ्यो कि मलाई।
त्यो बेला चाहिँ यहाँले चाहिँ के आधार भेट्नुहुन्छ, के आधार देख्नुहुन्छ त टिकेर खानालाई होइन, केही छैन भन्नेलाई चाहिँ के जवाफ छ त? यो आज पनि भन्नु नि त तपाईँले।
मलाई चाहिँ त्यो बेला के लाग्थ्यो भने कुनै पनि खेलमा प्रतिस्पर्धा गर्नु जाँदाखेरि नेपालको जित नभइकन हार हुन्थ्यो। जस्तै ओलम्पिकमा त भाग लिइरहेको अवस्था थियो, ओलम्पिकमा चाहिँ नेपालले जितेको रेकर्ड थिएन नि त। जस्तै वर्ल्ड कप पनि चान्स पाइरहेछ त फुटबलमा, वर्ल्ड कपको क्वालिफाइङ राउन्ड खेल्न चान्स पाइरहेछ, मैले त्यो बच्चादेखि थाहा पाइरहेको छु भने वर्ल्ड कप चाहिँ यो नेपालको टिमले जित्नु हो भने सबैभन्दा धनी को हुन्थ्यो त? नेपाली हुन्थ्यो भन्ने मलाई लाग्थ्यो के। किन भन्दा त्यो त्यति बेलाको वर्ल्ड कपको पुरस्कार सुन्दा ओहो खेलमा त जित्यो भने त छ नि, जितेकै छैन, त्यो जित्ने बनाउन पाए त कस्तो हुन्थ्यो नि जस्तो लाग्थ्यो क्या मलाई। अब म चाहिँ फुटबलको परिनँ, भलिबलको परेँ, अनि भलिबलमा पनि वर्ल्ड कप हुन्छ होला, त्यो वर्ल्ड कपमा पुरस्कार राशि हुन्छ होला, त्यो चाहिँ डलरमा हुन्छ होला, त्यो डलर चाहिँ नेपालमा आउने हो भने त त्यो सबैभन्दा धनी त हामी नै हुन्थ्यौँ होइन। त्यस कारणले गर्दाखेरि यो खेल राम्रो खेलेर अब फर्स्ट कोर्टमै फर्स्ट कोर्टमा हान्ने बनाएर होइन, अनि त्यो नानीहरू चाहिँ नि युरोपियन लिगमा खेल्न पठाएर होइन, उनीहरूले चाहिँ नि महिनाकै चाहिँ दसौँ हजार डलर कमाउने बनाउन पाए त हुन्थ्यो भन्ने कल्पना गर्थेँ कि मैले त्यो बेला। त्यो कति बेला सम्भव छ त भन्दाखेरि एक्स्ट्रा अर्डिनरी प्लेयर बन्न पर्यो, त्यो बनेको दिनमा हुन्छ नि त भन्ने चाहिँ मलाई लाग्थ्यो कि। अनि के सोच्थेँ मैले भन्दा नेपालमा पहिले स्कुल लेभल च्याम्पियन बनाउँछु, त्यस पछाडि नेसनल लेभलको च्याम्पियन बनाउँछु, त्यस पछाडि इन्टरनेसनल च्याम्पियन बनायो भने त त्यो मेरो सपना पुरा हुन्छ। जस्तै अब न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले नेपालमा हरेक टिमलाई चाहिँ अन्डर 10मा जित्यो अरे मानौँ, फर इक्जाम्पल अन्डर 10मा जित्यो, अनि हामी दक्षिण एसियाको क्लब खेल्यौँ, त्यहाँ पनि अन्डर 10मा जित्यो, एसियनमा खेल्यौँ त्यहाँ पनि सबैलाई जित्यो, अनि हाम्रो क्लब त्यसै धनी हुन्छ कि हुँदैन? हामीलाई त हरेकले त चाहिँ सपोर्ट गरिहाल्छ नि। हामी यसरी गरिब भएर रुन्चे भएर बस्नुपर्छ र पर्दैन नि।
तर त्यो लेभल त पुग्न पर्यो नि, अनि त्यहाँ चाहिँ नपुग्ने होइन।
पुग्नु पर्यो नि,
अनि केही भएन, केही भएन, दरिद्रता मानसिकता बोकेर भयो। पहिले आफ्नो खेलाडी चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि वर्ल्ड च्याम्पियन, वर्ल्डको नम्बर 1 खेलाडी चाहिँ कहाँको भन्दा नेपालको भन्ने बनाउनु पर्यो। त्यो बनाएको दिन तिनको आर्थिक अवस्था र क्लबको आर्थिक अवस्था कहाँ पुग्छ भन्ने त मैले देखेको छु नि, त्यहाँ पुग्नै सकिएको छैन।
तर त्यहाँ पुग्न सकिया छैन। त्यहाँ पुग्नलाई अब के गरिदिए हुन्छ, के अवधारणा भइदिएको भए हुन्छ, के के चाहिँ राज्यले गरिदिएको भए हुन्छ, तपाईँ हामीले के गरिएको भए चाहिँ हुन्छ होला जस्तो पनि लाग्छ होला नि त यहाँलाई।
अब मलाई चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि अब कर्म गर, फल त्यसै पाइन्छ, अर्काले गरिदिएर चाहिँ फल खानु हुँदैन होइन। अब सरकारले लाखा भनेर गर्ला अनि आफू खाउँला भन्ने सोच बनाउनु पनि बेकार छ। आफै गर्ने हो, कर्म गर फल आफै खाऊ। आफू जति राम्रो कर्म गरिन्छ त्यति राम्रो फल खाइन्छ। जस्तै मैले यहाँ फलफुलहरू रोपेँ होइन, मैले चाहिँ नि के अरे चाहिँ नि सागसब्जीहरू रोपेँ, असाध्यै राम्रो बनाएँ, आफै खाएँ। अब यहाँ कुरिलो मैले दिनकै चाहिँ नि टिपेर खान्छु। मैले कर्म गरेको थिएँ, मैले मिठो फल खाएँ, मैले कुरिलो किनेर खानु परेन। अब यहाँ खोर्सानीहरू किनेर खानु परेन, रायो साग किनेर खानु परेन, मुला किनेर खानु परेन। जबकि यति सानो जग्गामा भने ठुलो जग्गामा कर्म गर्ने हो भने त मैले नेपालीलाई सबैलाई पुर्याउँथेँ कि होइन। भनेपछि त्यो रहेछ नि त। त्यस कारणले कर्म गर, फल आफै खाऊ होइन, अरूको भर पनि नपर, अरूको आश पनि नगर। अब मलाई सरकारले यसो गरिदिए हुन्थ्यो, उसो गरिदिए हुन्थ्यो भन्ने छैन। मलाई के छ भन्दाखेरि मैले राम्रो काम गर्दैछु, सारा दुनियाँ मेरो पक्षमा हुनुहुन्छ होइन, सारा चाहिँ फ्यानहरू हुनुहुन्छ। मलाई जो जति फ्यानहरूले मन पराउनुहुन्छ उहाँहरूले चाहिँ 1-1 हजार पैसा अहिले मलाई दिनु हो भने नै मैले चाहिँ 2-5 करोड यहाँ तुरन्तै उ गर्न सक्छु। त्यो 2-5 करोडले मैले जग्गै किनेर हल बनाउनै सक्छु, मलाई केहीको खाँचै छैन। भनेपछि मैले अब कसैको आश गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन होइन। एउटा मेरो चाहिँ के भइरहनु पर्यो भने भगवान् रूपी फ्यानहरू भइरहनु पर्यो होइन। त्यो उहाँहरूले चाहिँ मलाई माया गरिरहनु पर्यो, गरिरहनुहोस् होइन, गरिरहोस्, अहिले गरिरहनु भएको छ। त्यही कारणले गर्दाखेरि मैले यहाँ 10-15 जना नानीहरू त यहाँ मैले भनेको जस्तो बाबुआमा नभएको नानीहरू नै छन् त, उनीहरूलाई
खर्च चाहिँ कति लाग्छ त तपाईँको त होस्टेलमा त्यसरी राख्नु भएको छ होइन नानीहरू भनेर चाहिँ छोरी सम्मान राख्नु भएको छ यहाँले, र अब यहाँ तपाईँहरूकै घर निर्माणाधीन घर अब सम्पन्न चाँडै हुँदैछ, अब लगभग चाँडै सर्नुहुन्छ होला। अहिले चाहिँ खर्च चाहिँ कति हुन्छ तपाईँको मासिक?
अब मासिक चाहिँ फी यताउति गर्दा लगभग 1.5 लाख जान्छ, अनि 1 लाखको खाना खाइन्छ, 2.5 लाख हो, अनि भाडा चाहिँ 85,000 जान्छ।
85,000
गर्दाखेरि 3.5 लाख जति चाहिँ महिनामा क्यास गइरहन्छ हाम्रो, त्यति गइरहन्छ।
क्यास गइरहन्छ।
अब यो ऋणले नै अलिकति ऋणमै परिराखिया छ, ऋणबाट हामी उक्सिनु सकेका छैन। अब एकपटक चाहिँ धेरै ठुलो ऋणमा डुबिएको थियो। अब अहिले चाहिँ अलि ऋण पनि कम कम हुँदैछ। जे होस् अब 40-50 लाख ऋण हुनु भनेको त ठुलो कुरा होइन, यत्रो संस्था चलाएपछि ठिकै छ। अब यसलाई पनि आफ्नो भिजन अनुसार नानीहरूले पनि राम्रो खेल्दै गयो भने अब यो ऋण तिर्नलाई पनि ठुलो कुरा छैन। र 77 जिल्लाबाट एक एकजना चाहिँ नानीहरू एकदम अत्यन्तै दुखी नानीहरू ल्याएर राख्न पाइयो भने कमसेकम पनि 100 जना।
सम्भावना रहेको
मेरो चाहिँ अब पछिल्लो क्षणमा अलिकति यो सेन्टिमेन्ट पनि फरक भयो।
कस्तो रह्यो?
कस्तो हुन गयो भन्दा यो गरिब दुखी बच्चा चाहिँ देख्नै नहुने होइन, बरु आफू नखाउँ, अब आफ्नो त के छ त, अब मर्ने बेला भइयो होइन, के गरौँला भन्ने पनि छैन होइन। त्यो बच्चालाई चाहिँ मैले हुर्काइ बढाइ गर्ने राम्रो शिक्षा दिएँ भने त त्यसले देशको लागि केही गर्ला कि होइन, देशैको लागि आमूल परिवर्तनमा मैले गरेको जस्तै गरेर अझै गर्नुपर्छ भनेर चाहिँ नि लागि पर्ला कि होइन भन्ने आशा छ नि त मलाई। त्यस कारणले गर्दाखेरि त्यस्ता दुखी बच्चालाई नै पाल्न पाए हुन्थ्यो। अहिले जति पालेको छु त्योभन्दा धेरैजना राख्न पाए हुन्थ्यो होइन, देशभरिबाटै राख्न पाए हुन्थ्यो। अनि उनीहरू राम्रो पढ्थे पनि, खेल्थे पनि, एकातिर चाहिँ नि योग्य नागरिक पनि बन्थे, अर्कातिर चाहिँ देशलाई चिनाउँथे, होइन। कुमार सरले के अरे चाहिँ नि गर्दाखेरि म यहाँ आएँ, यसो भएँ, अब कुमार सरले जस्तै मैले नि गर्नुपर्छ भनेर भन्न थाल्यो भने के अरे चाहिँ नि म जस्तो विचार धारा बोक्ने मान्छे एक म भएँ, अब मेरो छोरी भए, ललिता छोरी भए, प्रतिभा माली छोरी भए, हामी चार पाँचजना त त्यसै भइसक्यौँ। अनि यो चार पाँचजनाले यस्तै यस्तै गरेर चाहिँ नि 100जना गऱ्यौँ भने त्यो 100ले अर्को 100 गऱ्यो, 100ले फेरि गऱ्यो, गर्दाखेरि हजारौँ हाम्रो फलोवर्सहरू भयो भने नेपाल विकास हुनलाई
धेरै समय धेरै टाढा जानै परेन।
पटक्कै पटक्कै पर्दैन। चाइना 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 किन भन्नु, नेपालै बन्छ नि, नेपालै चाइना जस्तो बनिहाल्छ नि, होइन।
अब त्यो खर्चहरू चाहिँ अहिले हालचालै चाहिँ कसरी जुटिरहेको छ, कसरी व्यवस्थापन गर्नुहुन्छ? जम्मै ऋणै हो कि अन्य चाहिँ केही हुन्छ त?
अब यसमा चाहिँ ऋण पनि छ। अहिले पछिल्लो क्षण हाम्रो फ्यान फलोइङहरू साह्रै राम्रो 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 व्यक्तिहरू जोडिन आउनु भएको छ। जस्तै हामीलाई सुरुमा अलिकति सपोर्ट गर्नुभएको रञ्जन खड्का, के अरे चाहिँ नि यो के अरे शेरबहादुर खड्का स्मृति प्रतिष्ठान, उहाँले सुरुमा हामीलाई केही समय उहाँले पनि गर्नुभएको थियो। त्यस्तै त्यस पछाडि यो हाम्रो के भन्छ शिवम सिमेन्ट, शिवम सिमेन्टलाई पनि एकदम धेरै धेरै धन्यवाद दिनुपर्छ। रञ्जन सरले नै जोडाइदिनु भयो। शिवम सिमेन्टले एक वर्ष हामीलाई सपोर्ट गरिदिनु भयो, त्यो सपोर्टले हामीलाई धेरै राम्रो भयो। अब यहाँबाट हामीले शिवम सिमेन्टलाई पनि धेरै धेरै धन्यवादै दिनुपर्छ। त्यस पछाडि चाहिँ नि अब होङवानजी बुद्धिस्ट सोसाइटी हाम्रो कन्ट्री डाइरेक्टर हुनुहुन्छ के अरे चाहिँ सोनाम वाङदी भुटिया, उहाँले ओहो कुमार सरले आफू नखाई नखाई ऋण गरी गरी यस्तो राम्रो खेलाडी जन्माउनु भएको रहेछ, कुमार सर म तपाईँलाई सपोर्ट गर्छु भनेर उहाँले सपोर्ट गरिदिनु भयो। अहिले पनि उहाँले हामीलाई कहीँ न कहीँबाट सपोर्ट गरिदिनु नै भएको छ, होइन। कहिले जापानिजहरू ल्याइदिनुहुन्छ, कहिले आफैले केही सिमेन्ट लिनुहोस् किन्नुहोस् भनेर पैसा छोडेर जानुहुन्छ। एकदम माया ममता छ। अनि त्यस पछाडि आफैले हाम्रो बारेमा अध्ययन गरेर शैलेन्द्र शर्मा टिपटप मिठाई पसलको मालिक हुनुहुन्छ उहाँ, होइन, उहाँले आफैले मलाई बोलाएर कुमार सर तपाईँले यत्रो देशले गर्व गर्ने काम गरिरहनु भएको रहेछ, आफूसँग नभएर गर्नुभएको रहेछ, अब तपाईँलाई चाहिँ के साह्रो परेको छ, के गर्दा हुन्छ भन्नुभयो। मैले खाजासाजा रेगुलर डाइट खुवाउनु सकेको छैन, बच्चाहरूलाई भोक भोकै खेलाउनु परिरहेछ, मैले बिहान बेलुका खुवाउँदैमा म हत्तु छु, यसो खाजाको पैसा हजुरले दिनुभए ठुलो हुन्थ्यो नि हजुर भने मैले। अनि कति लाग्छ भनेर सोध्नुभयो। अनि अब 12जनालाई खुवाउँदा 2 लाख जति लाग्छ होला वार्षिक हजुर भने, किनभने धेरैभन्दा तर्सुनु होला नदिनु होला भनेर भने।
वार्षिक।
अनि होइन तपाईँले कतिजनालाई ट्रेनिङ गराउनु भएको छ भने 35जनालाई गराएको छु। ओहो, हुर्केको फलबाट धेरै फल खान पाइन्छ कि बिरुवाबाट फल धेरै खान पाइन्छ भन्नुभयो। उहाँ चाहिँ खेलकुदको चाहिँ साह्रै बुझेको मान्छे हुनुहुँदो रहेछ, भगवानै हुनुहुँदो रहेछ।
हो।
मैले त्यो फिल गरेँ कि। अनि त्यो त बच्चा के अरे बिरुवाबाट बिरुवा हुर्केपछि खान पाइन्छ नि सर भने। हो त्यसो भने 35जनालाई खुवाउनु कति लाग्छ भन्नु, 5-6 लाख लाग्छ होला नि वर्षमा भने। डराई डराई 10 लाख लिएर जानु भनेर 10 लाख दिएर त्यो पैसा ल्याएर मैले यो बनाउन थालेँ।
ए अँ।
अनि मैले आफैले कबुल गरेँ, म रेगुलर बच्चालाई डाइट खुवाउँछु, के अरे चाहिँ नि यो अन्डा चिउरा गेडागुडी यस्तो चाहिँ रेगुलर खुवाउँछु म भनेर त्यहाँदेखि रेगुलर खुवाउन पनि थालिएछ। अनि मैले सिधै उहाँलाई भने, हजुरले दिनुभएको पैसा मैले रेगुलर खुवाइरहेको छु, तर पुण्य काममा त्यही टुरा बालबालिका बस्ने ओत लाग्ने ठाउँ बनाएँ हजुर भनेपछि उहाँ त यति खुसी हुनुभयो।
ए
मैले एउटा पर्पोजमा दिएको थिएँ, अर्को पर्पोजमा लाउनु भएछ भन्नु होला कि भन्ने थियो नि त मलाई। ओहो धन्यवाद कुमार सर, त्यसो भने थपिदिन्छु भनेर उहाँले फेरि अलिक फेरि थपिदिनु भयो।
ए
15 लाख थपेर उहाँले यो निर्माणलाई 25 लाख क्यास दिनुभयो। अब त्यस्तो मान्छे पनि जन्मिनु भएको छ नि त यहाँ। भने
उहाँलाई अब होइन सबैलाई सम्मान गर्नै पर्छ।
अब उहाँ जस्तो मान्छेलाई म जहिले पनि भगवान्को म भक्त, भगवान्ले उहाँहरू जस्तो मान्छेलाई चाहिँ जहिले पनि रक्षा गरिराखोस् है भन्छु कि मैले। किनभने आज आएर यत्र बालबालिकाहरू बस्ने ठाउँको व्यवस्था हुँदैछ नि त। अब भोलि त उहाँले त मलाई त म त यो राम्रो काम गर्दै जाँदाखेरि त उहाँले त पक्का सपोर्ट गर्नुहुन्छ मलाई। अब आज उहाँ जोडिनु भयो, उहाँहरू जस्तो मान्छे त अरू पनि त आउनु होला नि त भोलि।
उहाँले खेललाई मन पराउनु पनि हुन्छ अनि त्यही माथि होइन अब पुरुषलाई पनि उहाँले सहयोग त्यतिकै गरिदिनु
गरिरहनु भएको छ उहाँले, उताको नि गरिरहनु भएको छ। तर उताको खेलाडी र यहाँको खेलाडी बिल्कुल फरक।
बिल्कुल
यहाँको खेलाडी निडी खेलाडी भए कि जो आमा बाबुको मायै पाएको छैन त्यस्ता खेलाडी पो छन् त यहाँ त। त्यस कारणले त्यस्ता खेलाडीलाई, त्यस्तो खेलाडीको चाहिँ नि के भयो, डबल भयो। उसको घाँस बाँस कपासको पनि व्यवस्था भइरहेछ, शिक्षाको व्यवस्था पनि भइरहेछ, खेलको माध्यमबाट देशको नाम उठाउने काम पनि भइरहेछ।
उठाउने काम पनि भइरहेछ,
भनेपछि त उनको ज्यान पनि बचिरहेछ, पढ्न पनि पाइराखेको छ, अनि खेलेर एकातिर चाहिँ नि देशलाई ऊर्जा पनि दिइरहेछ नि त।
ज्यान पनि बचिरहेछ। हो
अनि कस्तो राम्रो ठाउँमा उहाँले पैसा खर्च गर्नुभयो त।
सही ठाउँमा लगानी गर्नुभयो, सही ठाउँमा सदुपयोग भयो।
हो, त्यस्ता मान्छेहरू चाहिँ भेटिएला नि त, गर्दै गएपछि भेटिँदो रहेछ नि त। वर्षौँ गरेपछि मैले भेटेँ नि त। भनेपछि
अब दर्जनौँ यहाँ चाहिँ अब सिकिराख्नु भएको छ होइन, कुन कुन जिल्लाको कुन कुन प्रदेशका चाहिँ प्राय खेलाडीहरू छन् यो भन्न मिल्छ कि?
अब मधेस प्रदेशको खेलाडी मैले अहिलेसम्म एकजना नि पाएको छुइनँ। म अस्ति सप्तरी गएँ, मैले त्यहाँ कुरा राखेँ पनि, म धेरै सक्दिनँ, एकजना पठाइदिनुहोस्, तर बाउ अथवा आमा नभएको छोरी हुनु पऱ्यो, बाउ आमा नभएको भए राम्रो, अब भएकै भए पनि गरिब दुखीका हुनु पऱ्यो, एउटा पठाइदिनु, म इज्जतका सरसम्मानका साथ उनलाई लाग्ने सम्पूर्ण खर्च बरु म नखाएर उनलाई गर्छु, गरेर एउटा मधेस प्रदेशको नमुना बनाइदिन्छु, नमुना खेलाडी नै बनाइदिन्छु होइन, नमुना पढालेखा गर्ने मान्छे नै बनाइदिन्छु।
हो गर्छु।
किन हाम्रो त मेन हामी के भन्छौँ, पढाइ राम्रो नभइकन खेल राम्रो हुँदैन।
हो तपाईँले यो अभिव्यक्ति अस्ति पोखरामा पनि भन्नुभएको थियो, धेरैले मन पराउनु भयो।
त्यस कारणले नम्बर 1 हो, एक नम्बरमा पढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि कुमार राईले खेल्नु लग्यो भन्न नसोचोस्, कुमार राईले पढाउनु लग्यो भन्ने चाहिँ सोच्नु पऱ्यो एक नम्बरमा। अनि पढाइको साथै के गर्छ त भन्दा नचाहिँदो काम गर्दैन, राम्रो काम गर्छ, त्यो हो खेल। खेल खेलेर आफ्नो इज्जत, बाबुआमाको इज्जत, गाउँको इज्जत, जिल्लाको इज्जत, देशकै इज्जत राखिदिने काम गर्छ। हामी सबैको एउटा सम्पत्तिको रूपमा हुन्छ भनेर मैले चाहिँ त्यहाँ पनि अभिव्यक्ति गरेको छु। उनीहरूले विचार गरौँला, हामी त्यस्तो भेटेपछि त्यस्तो भएमा हामी सिफारिस गरौँला भनेर भनेका छन्। बाहेक त सबै प्रदेशबाट यहाँ नानीहरू छन्। अब भविष्यमा एक न एक दिन तिनीहरूले सफलता प्राप्त गर्छन्। अब यस विभिन्न ठाउँमा जाँदा ओहो कुमार सर आउनुभएछ, हाम्रो बच्चा यसो गरिदिनु भएको छ भनेर भन्ने वातावरण चाहिँ तयारी हुँदैछ।
अब भलिबलको चाहिँ अब रगत रगत अब तपाईँको अङ्ग अङ्गमा चाहिँ भलिबल कसरी जोडियो त होइन? तपाईँले त पाउनु भएको त हामी केही देख्दैनौँ, हामीले देख्दा जान्दैदेखि तपाईँ सामान्यै हुनुहुन्छ, उही हुनुहुन्छ, कसरी चाहिँ यसरी चाहिँ जोडिन पुग्यो?
हजुर,
तपाईँसँग त केही छैन त हामीले देख्दा त।
केही छैन, केही छैन। अब म जन्मेदेखि मैले खेलेको त्यो मोजाको सानो भकुन्डो खेल्न थालेको। म गाउँमा नम्बर 1 थिएँ त्यो खेल्नमा। अनि मैले 6 कक्षादेखि भलिबल खेलेँ। यो भलिबल खेलभन्दा चाहिँ मैले अरू खेल नदेखेको। अब मेरो बुवा ब्रिटिस आर्मी, उहाँ चाहिँ ब्रिटिस आर्मीमा पनि आफ्नो कम्पनीबाट चाहिँ खेल्नु भएको रहेछ। भलिबल पनि खेल्नुहुन्थ्यो अरे, फुटबल पनि खेल्नुहुन्थ्यो अरे, सबै खेल खेल्नुहुन्थ्यो अरे। अब मेरो बुवाको जिन आएको रहेछ कि मलाई खेलको चाहिँ, त्यो हेरिडिटीमै आएको। कहिलेकाहीँ चाहिँ बुवाले मलाई तैँले भलिबल खेलेर के गर्छ, सानो छस्, अब ठुल्ठुलो हुन्छ खेल्नेहरू, माथि माथिबाट हान्छ, हामी पुड्कीहरूको त काम हुँदैन हौ कुमार भन्नुहुन्थ्यो कि। अनि आमाले आफू चाहिँ जतिखेर पनि त्यही भलिबल खेल्ने पल्टनमा हुँदा, अहिले छोरालाई चाहिँ नखेल भन्ने त्यो त भएन भनेर आमाले सपोर्ट गर्नुहुन्थ्यो क्या मलाई। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ त्यो हेरिडिटी त्यही आएको। अनि गरिब दुखीको सेवा गरौँ भन्ने भावना पनि बुवाको पनि त्यही थियो। बुवाले पनि अन्तिम क्षणसम्म मलाई जहिले पनि कतै न कतै कसलाई न कसलाई चाहिँ सहयोग गरेर पुण्य कमाउनु पर्छ है कुमार भन्नुहुन्थ्यो बिचरा। उहाँले पछिल्लो क्षणमा ब्रिटिस आर्मीको पेन्सन जे जति थाप्नुहुन्थ्यो त्यो धेरै जसो चाहिँ यो पशुपतिनाथमा भएको वृद्धाश्रममा लगेर बाँड्नुहुन्थ्यो। मलाई पनि एकचोटि ल हिँड, मैले के काम गरेको छु हेर्न हिँड भनेर लानुभएको थियो। अनि त्यो वृद्धाश्रमको मान्छेले सबैले चिन्थे के मेरो बुवालाई। तर जबकि मेरो घर छैन, अहिले पछिल्लो क्षणमा मेरो केही पनि छैन। अनि बुवाले त्यहाँ बाँडिराख्दा मलाई कस्तो पनि लाग्थ्यो भने ओ बुवाले यहाँ बाँड्ने, हाम्रो त जग्गा जमिन केही छैन जस्तो पनि लाग्थ्यो। अनि होइन बुवा के हो यो भन्दाखेरि ए त्यो जग्गा जमिन लिएर जाने नि होइन, केही पनि होइन, तैँले जत्रै घर बनाए नि लगेर जाँदैनस् होइन, अब के अरे चाहिँ नि त्यो हुनु र नहुनु केही फरक छैन, जबकि साथमा लिएर गइँदैन भने त्यसको के अर्थ भयो कुमार, यो कुरा बुझ्न। यो सहयोग गरेको त काहीँ न काहीँ प्राप्त हुन्छ। यो दुःख पाएको मान्छेलाई हामीले चाहिँ नि दुई गाँस खुवायौँ भने उनीहरूको आत्माले हामीलाई कति धन्यवाद दिन्छ। त्यस कारणले यो this is good work, यो राम्रो काम हो भनेर मलाई चाहिँ त्यस्तो काममा चाहिँ बुवाले नै प्रेरित गर्नुभएको।
प्रेरित गर्नुभयो धर्ममा पनि त्यसै गरी।
धर्म पनि त्यसरी नै अब त्यही भएर मलाई अब दुःख पाएको मान्छे चाहिँ म देखेको के ऊ लागिहाल्छ क्या।
त्यही भएर तपाईँ कमाउमा भन्दा पनि खेल खेलाडी र खेलको उत्पादनमा मात्रै लागि परिराख्नुभयो।
एकदम एकदम। म चाहिँ कसरी हुन्छ यो संसारमा जन्मेका सबै मानिसहरू एउटै हुन् होइन, एउटै बाबुआमाका छोराछोरी हुन् भन्ने जस्तो लाग्छ कि मलाई। सबै उस्तै तरिकाले जन्मेका छन्, सबै उस्तै तरिकाको दुःख पाएका छन्, सबैको इच्छा उस्तै हुन्छ, सबैको चाहिँ नै रातो रगतै हुन्छ होइन, केही फरक छैन भनेपछि यो तेरो यो मेरो भन्ने होइन है, यो सबै हाम्रो हो।
तपाईँले उत्पादन गर्नुभएको खेलाडीहरू, महिला खेलाडीहरू होइन, नेसनल टिममा जानुहुन्छ, खेल्नुहुन्छ, अहिले त 8 जना पनि छन् होइन। त्यसरी चाहिँ टिममा रहँदा चाहिँ तपाईँले चाहिँ कति गर्व लाग्दो रहेछ? त्यही सफलता हो जस्तो लाग्छ कि लाग्दैन?
म त एकदम एकदम म सफल भएँ होइन, त्यही नै सबभन्दा ठुलो कुरा हो। गर्व गर्ने, गर्व लाग्ने ठाउँ त्यही नै छ।
गर्व लाग्छ।
अहिले मैले ए घर जग्गा जोडेको भए, कारमा हिँडेको भए होइन, के अरे चाहिँ नि मलाई मात्रै सन्तुष्टि हुन्थ्यो नि त, मलाई कसैले चिन्ने पनि थिएन होइन।
चिन्दैन थिएँ।
भनेपछि त्यसरी कसैले नचिन्ने भएर हिँड्नुभन्दा त म अहिले चाहिँ चप्पलै लाएर हिँड्दा अब मलाई चाहिँ नि जताभावी मान्छेले भेट्दाखेरि यो केही न केहीको यो काम गर्ने यो त के अरे सामान्य ज्यामी होला नि भन्छ मलाई होइन, म ज्यामी जस्तो पनि देखिउँला, तर त्यही भए पनि म काम त मैले त धेरै राम्रो गरेको छु नि त। त्यो कारणले गर्दा आत्मसन्तुष्टि त मलाई भन्दा अरूलाई चाहिँ होइन।
तर तपाईँले देख्ने, तपाईँले निहाल्ने दर्शकले होइन, कतिपय भलिबल प्रेमीले तर आफ्नो लागि नै सोच्नुपर्ने बेला भयो कुमार सर, अब उमेर बिस्तारै ढल्किँदैछ, तपाईँको आफ्नो लागि नै सोच्नुहोस् है भन्ने कमेन्ट एकाध मैले चाहिँ हेरेको छु क्या, पढेको छु, तपाईँको विषय मैले धेरै अध्ययन नै गरेको छु, त्यस्तो पनि भेटिँदो रहेछ।
ए अच्छा, thank you. ए
उहाँहरूलाई चाहिँ केही भन्नुहुन्न तपाईँ?
होइन, अब आफ्नो लागि पनि सोच्नु पर्यो भनेर पनि भन्नु त भनिराखेको छ, तर अब मलाई चाहिँ अहिले चाहिँ आफ्नो र अर्का भन्ने नै भएन, सबै आफ्नो भयो त्यो सोचमा छु के म, जम्मै आफ्नै हो।
जम्मै आफ्नै
यहाँ कुनै अर्का भन्ने मान्छे नै छैन भने किन अर्का भन्ने मान्छे छैन भन्दा त्यो मान्छे चाहिँ अलिकति फरक भइदिएको भए के अरे चाहिँ नि अलिक फरक हुन्थ्यो होला। त्यो मान्छे र मेरो छोराछोरी र मेरो श्रीमती को सोचाइ र उनीहरूको सोचाइमा फरक त केही पनि छैन।
छैन।
भनेपछि त हामी एउटै प्राणी रहेछौँ नि त। मानव एक रहेछ के मैले देखेको, यो संसारमा जन्मेका मानवहरू भनेको सब एक हुन्, एउटै हुन्। त्यो कारणले गर्दा आफ्नो र अर्का भन्ने नै छैन। यहाँ करोडपति होस् कि अरबपति होस्, त्यसले एक एउटा धागो समेत लिएर जान सक्दैन भनेपछि
बितेपछि जानकारी दिए सकियो,
बितेपछि सक्यो नि त। भनेपछि त्यो खरबपति र ममा के फरक छ त? केही फरकै छैन।
केही फरकै छैन,
अब मलाई दुई चारजना धेरै मान्छेले आँसु चुहाउँछन् होला, त्यो खरबपतिलाई ए पैसामा डुब्यो डुब्यो लास्टमा मरेछ नि त भन्छ ऊ उल्टो।
मरेछन् भन्छ। अब खेलको अलिकति कुरा गरौँ होइन, त्यो बेला र अहिलेमा खेलको विस्तार कति भेट्नुभएको छ? महिलाकै सुरुमा कुरा गरौँ न त, त्यो बेला कस्तो थियो, अहिले कस्तो छ, ठ्याक्कै यथार्थमा तपाईँलाई जति थाहा छ यो जानकारी बताइदिनुहोस् न त।
अब मैले थाहा पाएको बेलामा मेरो पालोमा वीरेन्द्र खेल्दा उ गर्दा राम्रो सर्भिस गऱ्यो भने गेम जितिने अवस्था हुन्थ्यो।
हजुर,
राम्रो सर्भिस गऱ्यो भने over hand service under hand हुन्थ्यो, कसैले ओभर ह्यान्ड सर्भिस गर्यो भने त हिरो भइगयो, गेमै जितिगयो।
गेमै जितिहाल्छ।
अनि पछिसम्म ओपन स्पाइकर दुईवटा राम्रो भयो भने हिरो हुने बेला थियो। अहिले त दुईवटा स्पाइकरले त केही पनि गर्दैन।
केही पनि
अहिले त पाँचैवटा स्पाइकर त्यतिकै सशक्त हुनु पर्यो, ब्लकिङ त्यतिकै हुनु पर्यो, डिफेन्स त्यतिकै हुनु पर्यो। आकाश पातालै फरक भइसक्यो अहिले। महिला भलिबल त अहिले त धेरै नै माथि पुगिसक्यो, धेरै नै राम्रो भइसक्यो। तर मैले सोचेको जति राम्रो भएको छैन। मैले चाहिँ परिकल्पना योभन्दा राम्रो, अझ योभन्दा धेरै राम्रो हुनुपर्छ होइन भन्ने।
के छ त त्यो तपाईँको परिकल्पना यसो सेयर गर्न मिल्छ कि अवधारणाहरू के छ त्यो?
अब मेरो परिकल्पना अनुसार चाहिँ अब हामी जापानलाई चाहिँ के अरे चाहिँ भलिबलको उर्वरा भूमि एउटा चाहिँ नि A quick, B quick, C quick उनीहरूले निकाले होइन। उनीहरूले एउटा वर्ल्डलाई होचापुड्का भइकन चकित पारे।
चकित पारे
एउटा छिमेकी मुलुक यी जापानकोले चकित पार्यो भने नेपालले पनि चकित पार्नुपर्छ होइन।
पर्छ
नेपालले नि त्यस्ता चाहिँ नि नयाँ नयाँ चाहिँ नि टेक्निकलको चाहिँ आविष्कार गर्नुपर्छ। एकपटक चाहिँ नेपालले वर्ल्ड जित्नुपर्छ। किन सक्दैन नेपालले जित्नु? सक्छ होइन। हामी लागि परौँ न, लाग्ला टाइम, 10 लाग्ला, 15 लाग्ला, 20 लाग्ला, 30 लाग्ला, तर यसरी लागि पऱ्यौँ भने we will be world champion, 100% sure छ। नेपाल चाहिँ एकपल्ट वर्ल्ड च्याम्पियन हुन्छ भलिबलमा भन्ने मैले सपना देख्छु, देखिरहेको छु।
सपना
अब पुरा हुने नहुने कोसिस जारी राख्छु, अन्तिम साससम्म पनि प्रयास गर्छु होइन। भएनन् भने मेरा यहाँ छोरीहरू छन्, यी छोरीहरूले पुरा गर्छन्।
अब पुरुषको हकमा चाहिँ भनौँ न त कति विस्तार भयो त्यो बेला के थियो, अहिलेको के छ अवस्था?
अब पुरुषको हकमा चाहिँ ऊ बेला मैले देख्दाखेरि पनि धेरै राम्रो खेल्ने थिए। त्यो मैले देख्दाखेरि नै भलिबल खतरै थियो।
खत्रै थियो।
ओपन बलहरू तपाईँको ठाडै हान्थे। हाम्रै जिल्लामा त्यस्तो हान्नेहरू थिए। कोशी 4 भनेपछि ओहो, नेपाल 4 होइन, कोशी 4ले नै मान्छे मर्ने गरी मर्ने गरी हान्थे। भनेपछि अब अहिले त्यस्तो साह्रो विकास भयो केटाहरूमा भन्ने मलाई लाग्दैन। अब ठिकै छ, केही न केही स्पिडमा खेल्ने खेल्छन् अहिले पनि होइन। त्यति बेलाको अलिक वान साइडेड खालको तर पावर बलहरू त्यतिखेर हुन्थ्यो भने अहिलेको चाहिँ अब अलिक टेक्निक खालको बलहरू खेलेको देख्छु मैले होइन। केटीहरूको हकमा त सर्भिस कटाउने नै लेभल हो।
त्यो बेला
त्यो बेला सर्भिस कटाउने लेभलदेखि हेरेर अहिले चाहिँ नि आएर के अरे सबै जोनबाट 5 अट्याकर्सहरू 101 भएको अब देखिराखिएको छ अहिले। त्यो कारणले गर्दाखेरि फारक।
अब भलिबलको समर्थक होइन, अब भलिबलको विस्तार सबैतिर अब ठुल्ठुलो अब प्रतियोगिता अथवा अब टुर्नामेन्ट पनि सुरु भइसकेको छ होइन, समर्थकको भिडभाड पनि बढ्दो छ, सामाजिक सञ्जालले गर्दा पनि धेरै समर्थकहरू चाहिँ भेटिन्छन्, देखिन्छ। तर भने जस्तो राज्यले अथवा हेर्ने निकायले चाहिँ भलिबललाई चाहिँ नहेरेको हो कि भन्ने पनि धेरैको चाहिँ यो एउटा गुनासो रहन्छ। यहाँको चाहिँ के छ यसमा चाहिँ विचार?
अब मलाई चाहिँ कस्तो लाग्छ भने मैले अघि नै भनिहालेँ, अब के अरे चाहिँ नि यसो गरेन उसो गरेन भनेर जानुभन्दा पनि अब त्यो कमेन्टहरू पनि म कहिले के हेर्छु, नेगेटिभ कमेन्टहरू यस्तो भयो उस्तो भयो के के यताउति गाली गलोज गर्ने के दुनियाँ थरीका अब यस्ता हुन्छ नि, यस्तो यस्तोतिर चाहिँ अब ध्यान नदिँदा राम्रो।
हजुर,
मैले फलानाले गरेन, यसो गरेन, यसो गरिदिए हुन्थ्यो, उसो गरिदिए हुन्थ्यो भनेर मैले सोच्नु पनि मलाई अब म नेगेटिभ चाहिँ नसोचौँ होइन। अब त्यो सकारात्मक सोचौँ, गर्दै जाउँ, राम्रो गरौँ, अब यसलाई फलाउँ फुलाउँ होइन।
सधैँ सकारात्मक।
राम्रो गरिराख्यो भने अटोमेटिकल्ली राम्रो हुँदै जान्छ होइन। मैले अब खनिरहेँ, मलजल गरिरहेँ होइन, एकपटक किरा लाग्ला, एकपटक असिना आउला, तर सधैँ त नआउला, सधैँ त किरा नलाग्ला नि त होइन। अनि ए यो किरा नलागेको भए हुन्थ्यो, यो असिना नआएको भए हुन्थ्यो भनेर मैले कामै छोडेँ भने त काम भएन। ए यसपालि पो असिना आयो, अर्कोपल्ट आउँदैन, म ए यसपालिको सट्टामा डबल फलाइदिइहाल्छु नि भनेर हामी पोजिटिभ भएर काम गऱ्यौँ भने होला नि त। त्यस कारणले गर्दा think positive, do positive, it happens positive.
ठ्याक्कै सरकारले यस्तै गरिदिएको भन्ने चाहिँ तपाईँको मनमा केही छैन? सरकारले चाहिँ यसरी अगाडि बढाइदियो
म सरकारप्रति नेगेटिभ कुरा बोल्न म चाहन्न होइन, किनभने बोलेर फाइदा पनि छैन। अब के अरे हामीले चाहिँ राम्रो कर्म गरौँ, राम्रो कर्म गर्न सकौँ होइन। यो राम्रो कर्म गर्नको लागि चाहिँ हाम्रो साथ सपोर्ट चाहिँ राम्रो कर्म गर्नेहरू
कि त्यो काम चाहिँ अब सङ्घले चाहिँ अब सरकारलाई झकझकाउनु पर्छ त होइन? सङ्घले पनि अब सक्दो त गरिरहेकै छ।
सक्दो अब उहाँहरूले पनि गर्ने ठाउँमा गरिरहेकै होलान्, अब गरिरहेकै छन् होइन। अब एउटै मात्रै कुरा के भन्दाखेरि यो स्कुल लेभलका खेलकुदहरूलाई चाहिँ अलिकति ध्यान दिए हुन्थ्यो, सङ्घले पनि, सरकारले पनि, अथवा जो कोहीले पनि होइन, गेमहरू गर्दा पनि होइन, यो भेटरान्सहरूको गेमहरू हुन्छ। अब भेटरान्सहरूलाई पनि आनन्द गर्न, रमाइलो गर्न मन परेर होलान्, मनपर्छ होलान्, ठिक छ। तर मेरो चाहिँ भेटरान्सहरूभन्दा यो बालबालिकाकै गेमहरू गरिदिए हुन्थ्यो, त्यसमा पनि खुल्ला भिजनले होइन।
खुल्ला भिजनले
यो खेल चाहिँ साँघुरो भिजनमा भएर काम छैन होइन। यो एउटा पोखरीभित्र उ गरेर हुँदैन के। अब पौडिनु जानुपर्छ भने पौडिनु के अरे पौडिनै पर्छ भने समुद्रमा पौडिनुपर्छ होइन। त्यो एउटा सानो पोखरीमा पौडेर काम छैन कि। त्यस कारणले गर्दाखेरि यो खेलकुदहरू हुँदाखेरि खुल्ला भिजनमा जोसुकै आओस्, टुर्नामेन्ट गर्ने, आउनुहोस्, खेल्नुहोस्, हेर्नुहोस्, देख्नुहोस्, सिक्नुहोस् होइन, हुनुपर्छ के।
खुल्ला भिजन
अनि त्यहीँको भेला गर्ने, सिकाउने, खेलाउने, त्यहीँ पुरस्कार वितरण गर्ने, त्यहीँ खेलाउने, त्यहीँ पुरस्कार वितरण गर्ने विकास हुँदैन होइन। खुल्ला टुर्नामेन्टहरू गर्नु पर्यो होइन,
प्राइजमा बृहत्तर हुनु पर्यो,
बृहत हुनु पर्यो होइन, ठुल्ठुलो टुर्नामेन्टहरू गर्नु पर्यो, ओपन खेलहरू गर्नु पर्यो। अनि देश विदेश जोसुकै आओस् खेलोस् होइन। ल एउटा टुर्नामेन्ट आयोजना गर्ने, विदेशको टिम आउँछु, आफै खर्च गर्छु, म खेल्छु भन्यो भने दिउँ न, आओस् खेल्छ, ऊ खर्च गरेर जान्छ, जित्यो भने लान्छ होइन, हामीले नि सिक्न पाउँछौँ।
जान्छ
भनेपछि यसरी चाहिँ ब्रोड भिजनमा हामी जानुपर्छ होइन। र सानोतिनोमा अल्झिएर अनि नेगेटिभ कुरा गरेर इगो
साधेर।
साधेर होइन, ऊ त्यो फलानुले यसो गरेर त्यसलाई चाहिँ लडाउन पाए हुन्थ्यो होइन, के अरे चाहिँ नि त्यो नभएको भए मेराले खेल्न पाउँथे भन्ने जस्ता सियाना कुरा के, मेराले खेलेर जित्न सक्दैनन्, तिनकाले खेलोस् र जितेर नाम मैले पनि सुन्न पाऊँ भन्ने पो हुन पर्यो होइन।
अब यसमा चाहिँ राजनीति दलले अथवा राजनीतिले चाहिँ कति प्रभाव पार्दो रहेछ खेलकुदमा चाहिँ, के लाग्छ तपाईँलाई?
अब यहाँ चाहिँ यो राजनीतिको कुरा गर्ने हो भने चाहिँ अब फेरि यो अर्कै विषय भयो, किनभने अब यो राजनीति गर्नेले राजनीतितिर मात्रै सोचिरहे होइन, आफ्नो कुर्सी बचाउँदै ठिक्क हुन्छ, अब खेलकुदको सोध्ने कहिले होइन। अनि यहाँ फेरि के भयो भने नेपाली वर्णमाला अलिकति चाहिँ मैले अहिले पोजिटिभै मात्रै सोच्नुपर्छ भनेको कारण चाहिँ के हो भने नेपाली वर्णमाला नेगेटिभ भयो कि के भयो होला भन्नु होला भने भकारी भ होइन, कपुरी क, खरायो ख ठिक छ, गाईगुडे ग ठिक छ, त्यो ममा आउने बेलामा चाहिँ राम्रो म भनेर पढाइदिएर खत्तम, मै मात्रै राम्रो, अरू कोही पनि छैन। यस्तो नेगेटिभ वर्णमालाले गर्दाखेरि सबै नेगेटिभै नेगेटिभ उत्पादन भए। त्यस कारणले गर्दा पोजिटिभ पोजिटिभ मात्रै कुरा गरेर लानुपर्छ होइन। यो राम्रो म होइन, सबै राम्रो, हामी राम्रो होइन, हामी सबै राम्रो।
सबै राम्रो तर काहीँ न कतै राजनीतिले अब भलिबललाई पनि प्रभाव चाहिँ पारिरहेको छ, यो चाहिँ तपाईँले समर्थन गर्नुहुन्छ?
हजुर हजुर हजुर, एकदम एकदम। अब अहिले जस्तै अब युवा सङ्घले भलिबल आयोजना भयो होइन, अब राजनीतिक पार्टी हो नि त, अब पार्टी नै भए पनि उनीहरूले भलिबल आयोजना गर्यो, हामी गएर खेल्न पायौँ होइन, दमकमा सेकेन्ड हुन पायौँ, कमसेकम 3 लाख जितेर आउन पनि पायौँ।
पार्टी हो। हो हो पाइयो।
त्यो एउटा राम्रै पक्ष छ।
हो
त्यस कारणले गर्दाखेरि यो मैले अघि नै भनेको कुरा के भने पोजिटिभै पोजिटिभ, सबै राम्रै छ।
पोजिटिभै। तपाईँको जीवनमा चाहिँ राजनीतिले गर्दा चाहिँ तपाईँको संस्था तपाईँ चाहिँ काहीँ न कतै कहिले ब्याक भएँ कि भन्ने केही अनुभवहरू हुन्छ कि हुँदैन? यो चाहिँ
मलाई त त्यस्तो ब्याक भए जस्तो लाग्दैन, किनभने मैले गरेको जतिको अब मैले खेलाएको खेलाडीहरूलाई राष्ट्रिय खेलाडी हुनबाट वञ्चित गराएको छैन होइन।
लाग्दैन, गराएको छैन।
यसले राजनीति नै गरेको छैन, यसको खेलाडी रोक भनेको छैन। ऊ अब प्रतिभा माली नम्बर 1 खेलाडी भनेर सबैले भनिहाले होइन, पैसा दिइहाले।
भनिहाल्यो, पहिचान दिइहाल्यो,
ए राजनीति, यसले राजनीति नगरेको त्यो भलिबल खेलाडी होइन त्यो भनेको छैन।
भनेको छैन।
भनेपछि मलाई असर गरेको छैन,
अब भनेपछि यसबाट के पनि प्रमाणित हुन्छ भने आफूले नबिगारिदिएपछि अरूले पनि नबिगारिदिने रहेछ भन्ने चाहिँ
अर्काले बिगार्नु सक्दैन होइन।
सक्दैन।
र फर इक्जाम्पल मैले एउटा एकदमै राम्रो खेलाडी जन्माएँ। कस्तो खेलाडी जन्माएँ भन्दाखेरि जिउ नै कटाएर स्पाइक हान्ने जन्माएँ। अनि त्यो खेलाडीलाई कुनै कोचले वञ्चित गर्न सक्छ त?
सक्छ त? सक्दैन।
न राजनीतिले सक्छ, न कोचले सक्छ, न कसले सक्छ। त्यो अकाट्य भयो कि भएन? त्यही कारणले कर्म, क्षमता हो, क्षमता हुनु पर्यो, कर्म गर्न सक्नु पर्यो।
क्षमता चाहिँ हुनुपर्ने हो, क्षमता चाहिँ अनिवार्य हुनुपर्ने हो। अब न्यू डायमन्डको चाहिँ यो यसरी चाहिँ होइन पहिचान कसरी बस्न सक्यो? कुमार राईको त अब सङ्घर्ष लामो छ, गाउँदेखि काठमाडौँ आउँदासम्म, काठमाडौँमा पनि रत्नराज्य क्याम्पस पढ्दादेखि लिएर चाहिँ त्यो सबै कुरा त धेरैले थाहा छ होइन। तर यो पहिचान चाहिँ ठ्याक्कै कसरी बस्न पुग्यो? कहिलेकाहीँ लाग्छ होला नि त न्यू डायमन्ड त यति पहिचान बनिसक्यो कि यो क्लबमा गएर खेल्छु भन्ने त अब धेरै अब महिला खेलाडीहरूको मनमा चाहिँ छ क्या त्यो कसरी स्थापित भयो त यो पहिचान चाहिँ के लाग्छ कहिलेकाहीँ तपाईँ आफूले कसरी विश्लेषण गर्नुहुन्छ यसको?
अब यो चाहिँ त एउटा सङ्घर्षको फल, कर्मको फल, अनि के अरे नेभर ह्यान्ड्स अप होइन। यो कुनै पनि काम गर्दाखेरि चाहिँ 1000 पटक असफल भइन्छ, तर कहिले हार खानु हुँदैन। मैले 1000 पटक हारेँ, तर कहिले मैले हारै मानिनँ, त्यसलाई जितै मान्दै गएँ।
जितै मान्दै
अब लाखौँ ऋणमा डुबेँ, ऋणमा नडुबेको जस्तो एक्टिङ गरेरै अगाडि बढिरहेँ होइन। यो मान्छेले यति भारी बोकेर हिँडेको छ, आर्थिक बोझ बोकेर हिँडेको छ भने कसैले थाहै नपाउने गरेरै हिँडेँ म। त्यो हिँडेकै कारणले आज चाहिँ के भइरहेछ, एउटा ब्रान्ड भइरहेछ होइन, पहिचान दिइराखेको छ, भइराखेको छ।
ब्रान्ड भइदियो, पहिचान बनियो,
मान्छेहरूले सजिलो सोध्छ, ओ कुमार राईले गर्न सक्छ, म नि गर्छु लाग्छ, तर 2-4 दिन लाग्छ, 2-4 वर्ष लाग्छ, त्यहाँबाट हात उठाउनु छोड्छ नि, अब सक्दैन,
छोडेर अब कहीँ सकिँदैन।
यो सकिने अवस्थै होइन, गाह्रै छ नि।
हो हो
त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने एक मुठी सास भइन्जेल हात उठाउनु हुँदैन है। मैले चाहिँ त्यसो भन्छु, तपाईँहरू कुनै पनि काम गर्न थाल्नु भएपछि नछोड्नुहोस्, अनि स्वार्थ राखेर नगर्नुहोस्, निस्वार्थ भावले आफू बाँच्नलाई होइन अरूलाई बचाउनलाई काम गर्नुहोस्।
अरूलाई बस हो,
अरूलाई बचाउँछु भन्नुभयो भने आफू त्यसै बाँच्नुहुन्छ।
त्यसै बाँचिन्छ।
अरू बाँचेपछि त यहाँ 4-5 जना मैले बचाएर राखेको छु भने त उसले मलाई पनि त बचाउँछ नि, म त आफू बचिहाल्छु नि त्यसै। मै मात्रै बाँच्न खोजेँ भने त अरूले नै वास्ता गर्दैन, त्यो आफै बाँच्छु भन्थ्यो नि त, भन्ला, मलाई वास्ता नगर्ला। त्यस कारणले म बाँच्न गाह्रो हुन्छ नि त। र मैले हामी सबै बाँचौँ, अरूलाई बचाएँ भने म बाँच्छु है भन्ने मैले सोचेपछि त मलाई नि त बाँच्न सजिलो भयो।
अब सबै खेलाडीको त उत्तिकै भूमिका त छँदै छ होइन यसमा चाहिँ, तर पहिलादेखि अहिलेसम्म आउनु पर्दा कोही खेलाडीहरू त कता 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 वैदेशिक रोजगारतिर गयो होला, कहाँ कुन अवस्थामा हुनुहुन्छ होला, कोहीको नाम लिनुपर्दा चाहिँ न्यू डायमन्डमा पुर्याउनका लागि चाहिँ यो खेलाडीको भन्ने पनि केहीको खेलाडीको नाम लिन सकिने अवस्था छ?
अब
भूमिका त उत्तिकै हुन्छ, त्यही माथि पनि बढीभन्दा बढी।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि दुई खाले व्यक्तित्वहरू प्राप्त हुन्छ समाजमा। एउटा व्यक्तित्व आफूलाई सर्भाइभ गरेर लाने, एउटा व्यक्तित्व चाहिँ अरूलाई पनि सर्भाइभ गराउनुपर्छ भन्ने। अब म अरूलाई पनि सर्भाइभ गरेर लानुपर्छ भन्ने होइन। अब हजुरले देख्नुहुन्छ नि त यो संसारमा हरेक मान्छे आफ्नो लागि लडेको छ, लडेको छ, लडेको छ, आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो नाति, आफ्नो नातिनी भन्दै बिताएको मान्छेहरू छन् नि त। तिनीहरू त्यतिकैमा बितेको छ नि त, तिनीहरूलाई कसैले चिने पनि छैन, के जाने पनि छैन भने खेलाडीहरू पनि अब मैले धेरै जन्माएँ, जन्माइसकेपछि सबै खेलाडी म जस्तो हुनुपर्छ भन्ने पनि छैन होइन। तर कोही कतै एका दुई जस्तै थोरै समय मैले भलिबल खेलाएको तुलसा थापा, उनलाई मैले खेल्नुपर्छ नानी, पढ्नुपर्छ नानी, खेलेर केही गरिन्छ नानी भनेर मैले चाहिँ नि ब्राइट फ्युचरमा शिक्षा दिन्थेँ। छोटो समयमा शिक्षा दिएँ। त्यस पछाडि म अब ब्राइट फ्युचर पनि छोडेँ, उनी पनि अर्कै स्कुलमा गए। अब अहिले उनी चाहिँ अस्ट्रेलियामा छन्। उनले मेरो काम त्यति बेला मैले उनलाई दिएको अर्थीको कारणले अहिले रेगुलर रूपमा मैले नभनिकन 10,000 रुपियाँ यहाँ मलाई पठाइरहन्छन् हरेक इङ्ग्लिस महिनाको फर्स्ट के अरे चाहिँ नि पहिलो तारिखमा पैसा मेरो खातामा आइसक्छ। किन भन्दा उनले के भन्छन् मलाई भन्दाखेरि, तपाईँ जसो महान व्यक्ति होइन हामीले कहाँ पाउने, यो 10,000 केही पनि होइन, यो सानो सहयोग हो, भोलि गएर अरू ठुलो सहयोग पनि गरौँला कुमार सर। तपाईँको त्यो बेला पनि महान हुनुहुन्थ्यो, अहिले पनि त्यही काम गरिरहनु भएको छ। तपाईँलाई शब्दमा भन्ने ठाउँै छैन, मेरो कुनै शब्दै छैन sir. Thank you very much. यो मेरो सहयोगै होइन, यो केही पनि होइन, यो म पठाइदिन्छु सरलाई भनेर उनले त्यसरी पठाइरहेछ। अब थोरै समय खेलाएको नानीले भने अर्को प्रतीक्षा गुरुङ भन्ने नानी यहीँ बसाएँ, खेलाएँ। अब उनी अहिले अस्ट्रेलियामै छन्। उनी चाहिँ म इस्टाब्लिस भएको छुइनँ, सङ्घर्ष गर्दैछु कुमार सर, 1-2 वर्ष मलाई चाहिँ म चाहिँ केही गर्दिनँ, कमसेकम अब तपाईँले दुःख गर्नु पर्दैन, म तपाईँलाई राम्रै सहयोग गरौँला सर, तपाईँले यत्रो महान कार्य गर्नुभएको छ, मलाई पनि तपाईँले त्यहाँ लगेर यत्रो गर्नुभयो, शिक्षा दिनुभयो, म अहिले यहाँ छु तपाईँकै कारणले छु कुमार सर भनेर प्रतीक्षा गुरुङले पनि उनले मलाई बेला बखतमा मेसेज लेखेर you are the God, तपाईँ चाहिँ भगवान् हो भनेर उनले भनिरहन्छन्। त्यो पाएको छु मैले। अब यो क्रम यसरी नै आफ्ना विद्यार्थीहरूले यसरी चाहिँ नि कुमार गुरुले यसो गर्नुभएको थियो, कुमार गुरुलाई केही गर्नुपर्छ भन्ने हुन पनि त सक्छ नि। अब अहिले पछिल्लो पिँढीका यहाँ अब भएकाहरू त सबै राम्रा छन्, यिनी त अब एउटै हामी एउटै फ्यामिली हुन्छौँ भन्ने नै मलाई लागिसक्यो होइन। यो म 1बाट 2, 2बाट 4, 4बाट 8, 8बाट 10 हुँदै गयौँ भने त नेपाली महिला भलिबल त अब कता हो कता हो यो
यो खेलाडीकोले गर्दाखेरि अब न्यू डायमन्डलाई बढीभन्दा बढी चिनाए भन्ने कोही खेलाडीहरूको नाम छ त्यस्तो भन्नै पर्ने अथवा भन्दाखेरि फरक नपर्ने केहीको नाम?
होइन। अब जस्तै मैले खेलाएको खेलाडीहरू त सबै राम्रा राम्रै भए होइन। के अरे खेलाएर थोरै समय मात्रै खेले रमिला तण्डुकारले, मैले जुन सोच गरेका थिएँ लामो समय खेलिदियोस्, देशको लागि खेलिदियोस् होइन, देशलाई योगदान दियोस् भन्ने मेरो सोचाइ थियो, त्यो मेरो सोचाइ अनुसार त्यो फिट भएन। अब प्रतिभा मालीबाट मैले धेरै सोचेको जस्तो प्राप्त गरेँ। अब अहिले पनि प्रतिभा मालीले हरेक म्यासेजमा किप अन डुइङ होइन, keep it up, after you I will continue भन्छ क्या उसले। अब मलाई चाहिँ म अहिले पढिरहेको छु, मैले पढेकै न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई अगाडि बढाउनलाई हो कुमार सर। म पढेर 5 वर्षपछि आउँछु, त्यहाँबाट चाहिँ नि अनि क्लबलाई म डोर्याउन थाल्छु भनिरहेछ। त्यस कारणले गर्दा मेरो सक्सेसर पनि त आयो नि, अब आउँदैछ। अब प्रतीक्षा गुरुङले भनिरहेछ, अब उहाँ अस्ट्रेलियामै छन्, कुमार सर म तपाईँको आर्थिक पाटो चाहिँ मैले सम्हालिदिन्छु अन्तिममा, तपाईँलाई चाहिँ जे होस् दुःख हुन दिन्न, म तपाईँकै आफ्नै छोरी हुँ सम्झिनुहोस्, अहिले म सङ्घर्ष गर्दैछु भनिराखेका छन्।
त्यस्तो छोरी पनि त निस्के नि होइन। भनेपछि अब मेरो छोरी त आफ्नो त छँदैछ, आफ्नो छोराछोरी छँदैछ,
तपाईँको आफ्नै छोरी अब वैदेशिक रोजगारमा हुँदाहुँदै तपाईँले सहयोग गर्न आउनु भएको छ नेपालमा।
हो आइराखेको छ। भनेपछि अरू अरूले पनि अब त्यसरी अब यो आफैले जन्माएको मात्रै छोरी होइन रहेछ नि त। हामीले अरूले जन्माएको छोरीलाई नै आफ्नो छोरी भन्न सक्यौँ भने उसले आफ्नो बाउ भन्दो रहेछ नि त होइन। मेरो बाउ तपाईँ हो भन्न त थाल्यो नि त अहिले। भनेपछि त यहाँ त अब अहिले त 10 जना 12 जनाको त बाउ छु त म। अब यिनीहरूले नि पक्कै भोलि आफ्नो कर्म क्षेत्रमा गए पनि हाम्रो बाउ त तपाईँ हो भनिदियो भने त पुग्यो त मलाई। मलाई कुनै दुःख गर्नुपर्छ?
अब कोही खेलाडी राष्ट्रिय टिमकै अब खेलाडीहरूले अब विदेश गए होइन, जस्तै प्रतिभा माली भए, अब सरस्वती चौधरी भए होइन, मानबहादुर श्रेष्ठले अब कप्तान छोडेर अब वैदेशिक रोजगारमै जानुभयो, उहाँहरू काम गर्दै हुनुहुन्छ। त्यस्तै रवि केसीहरू भए, किन गए होला भन्दा त अब आर्थिक कारणले गए होला होइन। अब नेपालमै रहनका लागि चाहिँ के भइदिएको भए चाहिँ रहन्थ्यो होला, के लाग्छ तपाईँहरूलाई यो विषयमा चाहिँ?
अब यो विषयमा चाहिँ यहीँ नै खेलेर राम्रोसँग बाँच्ने परिस्थिति बनिन सकेकोले हो। अब म चाहिँ यो परिस्थिति नै बनाउनु पर्छ भनेर लागि परेको। मेरो सङ्घर्ष खास गरी यसैमा हो क्या। म के भन्दैछु अहिले भन्दाखेरि खेलाडीहरू विभागमा जान्छ नि, कति हजारको लागि जान्छन्? त्यो 10-20 हजारको लागि, 20-30 हजारको लागि जान्छन् नि। ल सरस्वती चौधरी देखिहाल्नुभयो, विभागमा गएर विभागमा बसिरहन सक्यो त? अब यहाँ 2-4 दिन फकाउनु फुल्याउनुलाई ए विभागमा आयो भने पैसा पाउँछ, त्यो म मान्दिनँ। मेरो लक्ष्य त्यसमा होइन। मेरो लक्ष्य खेलाडीले महिनाको कमसेकम 1 लाख कमाएर गाडीमा चढेर आनन्द लग्जरियस लाइफ हिँड्नुपर्छ। ओहो यो त गाडी चढ्दो रहेछ नि हौ, यसको व्यापार व्यवसाय के छ हौ भनेर समाजमा सोद्धाखेरि यो त भलिबल खेलाडी हो नि, भलिबल खेलाडी भएर यसले कार किनेको भन्ने चाहिँ, अथवा यो खेलाडी भएको कारणले यो यस्तो भएको हो नि, यसको आम्दानी 1.5 लाख छ, 2 लाख छ, किन भन्दा खेलाडी भएर हो नि भन्ने वातावरण निकाल्ने चाहिँ मेरो उद्देश्य हो क्या।
उहाँहरू विदेश जानु हुँदाखेरि तपाईँलाई चाहिँ कहीँ न कतै हिरा गुमाइयो अथवा हिरा चाहिँ बाहिरियो भन्ने जस्तो कहिलेकाहीँ लाग्छ?
होइन, त्यो त पक्कै लाग्छ, त्यो लाग्छ। तर उनीहरूलाई त्यो त्यहाँ प्राप्त हुने जुन आर्थिक ऊ छ त्यो त यहाँ दिन सक्दैनौँ नि त। हामी छिटोभन्दा छिटो त्यो अवस्था यहाँ निकाल्न पर्यो। त अघि नै हजुरलाई मैले भने नि, एउटा टुर्नामेन्ट कम्तीमा 50 लाखको होस्, त्यो 50 लाखको टुर्नामेन्ट चाहिँ वर्षमा 6वटा होस्।
50 लाख,
50 लाखको टुर्नामेन्ट 6वटा भयो भने के भयो? 6 5 30, 3 करोड।
3 करोड
अब त्यो 3 करोड पाउने खेलाडीहरूको जीवनस्तर के हुन्छ त?
के हुन्छ हो?
उनीहरू त सबै कारमा चढिहाल्छन्।
सबै
अनि विदेश त उनीहरूको उमै आउँदैन, मनस्थितिमै आउँदैन, संसार यहीँ छ त।
मनस्थितिमै रहँदैन।
हो, हाम्रो टार्गेट भनेको खेललाई व्यवसायमा लानुपर्छ होइन, खेललाई लाइफमा लानुपर्छ होइन। लाइफ गुजारा गर्न सबभन्दा सजिलो, जस्तै अहिले सानो उदाहरण हजुरलाई म दिइहाल्छु। यहाँ खेलाडी यो मेन खेल्ने खेलाडीहरू यी अहिले आएर भलिबल खेले, दिनभरि पढ्छन् होइन। अब दिनभरि पढेर 2 घन्टा भलिबल खेलेको आधारमा महिना बित्ने बित्तिकै 10,000 क्यास आउँछ। सानो कुरा हो। मान्छेहरूले 10,000 कमाउनलाई यहाँ नेपालमा 9 बजेदेखि 5 बजेसम्म हड्डी घोट्नु परेको छ। तर यो न्यु डायमन्डमा खेल्ने खेलाडीले 2 घन्टा आफ्नो लागि खेल्दा 10,000 त गोजीमा आइरहेछ त।
गोजीमै आइरहेछ। त्यो व्यवस्थापन कुमार राईले गर्नुभएको छ।
अनि यो जति राम्रो गरिराखेको छ होइन, यो जति राम्रो कुरा के छ त भनेपछि अवसर कहाँ छ? खेलमा छ नि त। यस्तो कुरा नै बुझ्दै जानुपर्छ। यो त सुरुवाती नै हो न 10,000, भोलि गएर त यहाँ चाहिँ न्यु डायमन्डको टिममा पर्ने बित्तिकै 50,000 होला नि त।
50,000 होला नि।
लक्ष्य त 50,000 भन्दा माथि छ नि त। भने दिनभरि काम गरेर 20-25 हजार कमाउनु ठिक छ कि 2 घन्टा खेलेर 50,000 कमाउनु ठिक छ?
त्यसमा नि फरक रह्यो।
त्यसमा त धेरै फरक छ।
त्यो कारणले यस्तो कुरा।
अब कुमार राईले चाहिँ होइन अब देशैभरि जिल्लाभरि गेममा जानुहुन्छ र कस्तो किसिमको खेलाडीलाई चाहिँ हेरेर चाहिँ ल्याउनुहुन्छ, यो एउटा भनिदिनुहोस् न। हामी अन्तिम लगभगमा छौँ होइन, कस्तो खेलाडी चाहिँ हेरेर चाहिँ ल्याउनुहुन्छ? अब सबै किसिमको त कुमार राईले त ल्याउनुहुन्न खेलाडी त, ठ्याक्कै कस्तो खालको खेलाडी चाहिँ हेरेर तपाईँले चाहिँ ल्याउनुहुन्छ? अब क्याच हुन्छ, तपाईँले खेलाउन सक्ने खालको त ल्याउनुहुन्छ।
ओहो लु, यो चाहिँ बिल्कुल फरक छ। अहिलेसम्म मैले राम्रो खेल्नेलाई फकाएर ल्याएको पनि छैन, ल्याउनेवाला पनि छैन। यो गर्ने चाहिँ विभागीय टोलीले, यो गर्ने अरू टोलीले। म अर्काको बारीमा फलेको फल टिपेर ल्याएर खाने खालको होइन, म मेरो बारीमा फलाउने।
ए
त्यस कारणले म गाउँतिर गएँ भने के हेर्छु, चप्पल लाएको अथवा चप्पलै नलाएको, बाउआमा नभएको, रालस्याङ्गन भएको, लुगै लाउन नपाएको, बिहान बेलुका खानै नपाएको, त्यस्तोमा चाहिँ मेरो आँखा जान्छ।
आँखा जान्छ। हाइट
हाइट त सानोमा ल्याएँ भने म सलिना श्रेष्ठको हाइटै छैन,
ए सलिना अहिले नेपालको टप अब लिबरो महिला।
त्यही त सानोमा चाहिँ ल्याउन पाउनु पर्यो। म कुनै न कुनै दिन त्यसलाई नेपालको नम्बर 1 बनाउँछु, त्यो फरकै छैन।
बनाउँछु।
ठुलोमा ल्याएर चाहिँ म भन्न सक्दिनँ, ठुलोमा ल्याउने हो भने अग्लै ल्याउनु पर्यो।
ठुलोमा ल्याउनु भएको पनि त स्थापित हुनुभएको छ त, जस्तै सुमिता र रेग्मी हेरौँ उदाहरणै छ।
होइन छ छन् चाहिँ छ, तर म सानोको चाहिँ ग्यारेन्टी नै लिन्छु। तर मेरो लागि चाहिँ के हुनु पर्यो भने मेरो नजरमा पर्नलाई चाहिँ त्यो चाहिँ संसारकै दुखी हुनु पर्यो कि खानु नपाएको हुनु पर्यो।
हो
म चाहिँ त्यस्तो मान्छेलाई राम्रो बनाउने पिता बन्न तयार।
पिता बन्न तपाईँ चाहिँ तयार।
म त्यस्तो मान्छेको बाउ बन्छु, त्यस्तो मान्छेलाई हुर्काउँछु, तिनलाई नुहाइधुवाइ गरेर तिनलाई चाहिँ नि एउटा सुकिलो मुकिलो लुगा दिएर होइन, संस्कार सिकाएर तिनलाई चाहिँ देश हाँक्न सक्ने, भोलि खेल क्षेत्रमा देशकै नम्बर 1 बनाउन सकेँ भने त देश हाँकेन। त्यस कारणले गर्दाखेरि म त्यो राम्रो खेल्न थालेका होइन, सलक्का परेका त्यस्ता मान्छेमा मेरो नजरै जाँदैन।
नजरै जाँदैन
मेरो नजर जान्छ के भन्दा दुखी गरिबमा। अहिले त म एकदम म त अहिले पछिल्लो क्षण त म अनाथालय नै खोल्छु।
सर्वहारा वर्गमै।
त्यो अनाथालयमा चाहिँ भलिबलै भलिबल हुनेछ। त्यहाँ चाहिँ कमसेकम पनि 1000जना अनाथालय पालेँ भने त्यहाँ 1000वटा कोटै पनि होस् क्या। तिनीहरूको काम चाहिँ खेल्ने, देशको लागि केही गर्ने मानसिकता बनाओस्, त्यस्तो खालको मेरो चाहिँ सोचाइ छ। त्यो कारणले गर्दाखेरि अरूको कोचको भन्दा सोचाइ मेरो फरक।
राष्ट्रिय खेल भनिएको छ नेपालमा भलिबल होइन, तर राष्ट्रिय खेल भन्नै मात्रै भयो क्या होइन, त्यो कतिपयको मुखमा त्यही आउँछ, तपाईँहरूलाई झन् बढी आउँदो हो।
अब राष्ट्रिय खेल भएर त्यस्तो राष्ट्रिय खेलको त्यस्तो व्यवहार त पक्का पाएको छैन होइन, कुनै दिन होला।
तर राष्ट्रिय खेल भन्नमै चाहिँ गर्व गर्नुपर्ने अवस्था छ होइन।
अहिलेसम्म चाहिँ त्यसैमै छौँ, तर अब कुनै न कुनै दिन यसले पनि पिकअप लिएला नि त होइन।
अब कुमार राई भलिबलमा लाग्नुभएको अब दशकौँ भयो होइन, अब यसमा के पाएँ के गुमाए लाग्छ तपाईँले?
अहिले मैले छोरीहरू पाएँ होइन,
के गुमाए लाग्छ कि?
गुमाएको त आर्थिक गुमाएँ। अब म अहिलेसम्म पनि सडकको मान्छे हो होइन, मैले मेरो आफ्नो भन्नु केही छैन, त्यस्तो किसिमको अवस्थामा म भएँ। तर मैले माया पाएँ नि त,
माया त अथाह पाउनु भएको।
अथवा माया पाएँ। अब छोरीहरू छन्, अब ठाउँ ठाउँमा के अरे चाहिँ नि अब तपाईँले चाहिँ नि बाँचुन्जेल दुई गाँस खानलाई टेन्सन हुँदैन कुमार सर होइन भन्ने भयो नि त। त्यो भएर अब ठिकै छ। यही संसारमा सबैभन्दा ठुलो कुरा माया हो, माया पाइहालिएको छ होइन। अझ अब मैले सोचेको जतिको राम्रो काम गरेको छु नि, मेरो सोचेको जतिको राम्रो काम गरेँ भने त धेरै माया पाउँला नि त मैले होइन।
अहिले नि तर अथाह माया त पाउनु भएको छ नि तपाईँले त।
अब अन्त्य अन्त्यमा अब सरकारी पक्षबाट यसो होला कि उसो होला कि भन्ने छोडेर हामी नै मिलेर केही न केही गरेर अब यो राम्रो एउटा कभर्ड हल आफ्नै नाममा बनाउन सकियो भने अनि त्यहाँबाट चाहिँ एउटा मेरो इच्छा पुरा हुन्थ्यो भन्ने चाहिँ।
कभर हल हो, इच्छा पुरा
यो त अब भाडामा छ नि त, त्यो पनि
हो। त्यो कभर हल चाहिँ के तपाईँहरूको मातहतमा रहने हो कि राष्ट्रिय स्तरको रहने चाहिँ सोच्ने?
होइन। यो यस्तो हुन्छ, क्लबको मातहतमा रहने, क्लब त सरकारकै हो, यो क्लबको सम्पत्ति चाहिँ छिसिक्कै एउटा केही पनि छुनु पाइँदैन हामीले, किनभने यो हामीले जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्दाखेरि नै यो क्लबले जोडेको सम्पूर्ण सम्पत्ति अन्त्यमा सरकारकै रहनेछ भनेर उल्लेख छ क्या त्यहाँ।
उल्लेख छ,
त्यस कारणले गर्दा त्यो त हाम्रो चाहिँ होइन, होइन, हाम्रो भन्ने नै केही छैन नि त खासमा, हामी त मरेर गइहाल्छौँ भनेपछि त्यो सरकारकै नै हो।
होइन? गइहाल्छौँ।
अब एउटा क्लबकै नाममा राम्रो एउटा चाहिँ जग्गा सग्गा गरेर राम्रो कपडाहरू बनाएर अनि राम्रो किसिमले ट्रेनिङहरू गराउन पाए हुन्थ्यो भन्ने छ। अब यो भाडामा बस्दा चाहिँ अलिकति समस्यै भयो अनि जग्गा पनि पुगेन।
अब यसमा चाहिँ तपाईँलाई अब प्रेरणाको स्रोत होइन, अब को को मार्फत चाहिँ प्रेरणा पाएर चाहिँ यो स्थानमा आयो, भलिबलमै चाहिँ अहिलेसम्म रहेँ भन्ने चाहिँ केही लाग्छ त? कोही छ त त्यस्तो प्रेरणाको स्रोत भलिबलमै लागिरहनु?
प्रेरणाको स्रोत भन्दा पनि अब यो मेरो प्यासन भलिबल भयो। म अब गरिबको बच्चा भएको कारणले गर्दाखेरि दुखी बच्चाप्रतिको मेरो हेर्ने दृष्टिकोण अर्कै भयो।
के हो?
यिनै कुराले गर्दाखेरि चाहिँ यो हुन पुगेको हो। अब अहिले पहिले मेरो भलिबल खेल्न पाएपछि पेट दुख्ने, टाउको दुख्ने निको हुन्थ्यो नि त, त्यो किन भन्दाखेरि मेरो प्यासन।
प्यासन
तर पछिल्लो क्षणमा मेरो सम्बन्ध कहाँनिर जोडिन थाल्यो भन्दा गरिबको बच्चाहरूसँग जोडिन थाल्यो, दुखी बच्चाहरूसँग चाहिँ जोडिन थाल्यो।
गरिबको बच्चाहरू हो,
आमा बाबु नभएको बच्चा भन्ने बित्तिकै ओहो मेरो नानी के छ तँलाई, के दुःख छ होइन भन्ने भयो नि त।
नानी
यस्ता कुराहरूले चाहिँ अहिले ऊ गर्दै गइसकेपछि अब प्रेरणाको स्रोत भनौँ कि जे भनौँ कि यसैतिर हुन जान्छ।
हो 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 हो
कसैले गरेको देखेर होइन, होइन। अब किन भन्दा मैले गर्ने बेलामा कसैले गरेको मैले यस्तो देखेकै थिइनँ। अब यो चाहिँ सेन्टिमेन्ट जोडिँदै जोडिँदै जाँदाखेरि अहिले यो अवस्थामा आइयो।
हो हो हो, त्यसरी आइपुग्नु भयो। अब खेलको कुरो अलिकति तपाईँलाई चाहिँ अब बिर्सनै नसकिने कुनै गेम हारेको अथवा जितेर चाहिँ धेरै उत्साह मिलेको केही छ त्यस्तो भन्न मिल्ने खालको, तपाईँले सेयर गर्नुपर्ने खालको होइन? तपाईँको त सामान्य कुराहरू पनि सहयोगीदाताहरूले, तपाईँको शुभचिन्तकले चाहिँ चाहनुहुन्छ नि त, त्यस्तो केही छ त?
अब खेलहरू त धेरैवटा बडा अनौठो अनौठो खेलहरू पनि छन्। जस्तै कुनै खेल हामीले के अरे 24-14 गेम पहिलो सेट र दोस्रो सेट हारिसकेर अनि तेस्रो सेटमा सेमी फाइनल खेल्दै गर्दा नेपाल पुलिससँग 14-24 गेम उल्टाएर
ए तपाईँहरूको 24।
हाम्रो 14 नेपाल पुलिसको 24, जबकि नेपाल पुलिसले 2 सेट जितिसकेको थियो, फाइनलमा पक्का भइसकेको थियो भने उल्टो हामीले 26-24 गरेर जितेर अनि चौथो र पाँचौँ जितेर अनि फाइनलमा पुगेका छौँ।
ए जितिसक्यो।
त्यस्ता क्षणहरू पनि छन्। कुनै बेला फेरि 19-24 गेममा हाम्रो 24 हुँदा 19ले सशस्त्रले जितेर उनीहरू चाहिँ फाइनल जिते, हामी सेकेन्ड हुन पुग्यो।
इतिहास पनि छ।
यस्तो यस्तो घटनाहरू पनि छन्। अब खेलमा दुःख लाग्दो क्षण चाहिँ एकचोटि के अरे फाइनल खेल भइरहेको सशस्त्र प्रहरी र हाम्रो न्यु डायमन्डको गेम भइराखेको थियो। पहिलो र दोस्रो हारेको, तेस्रो हामी एकदम धेरैले लिड गरिराखेको। अनि त्यस्तो बेलामा प्रतिभा मालि स्पाइक गरेर झर्दाखेरि यो ल्यान्डिङमा मिस्टेक भएर बड्याङ बुडुङ घुँडा गयो। त्यो दिन चाहिँ मेरो कालखण्डको भनौँ न, अब अहिले पनि रुन मन लाग्छ मलाई होइन।
दुःखद क्षण, तपाईँ त भावुक हुनुभयो, नरुनुहोस्, अब आफूलाई सम्हाल्नुहोस्। तपाईँले अब धेरै योगदान दिनुभएको छ।
कस्तो दुःख गरेर जन्माएको खेलाडी त्यसरी घाइते भयो। बरु म भएको भए हुन्थ्यो त्यस्तो लाग्यो मलाई। देशको खेलाडी, देशको लागि खेल्ने खेलाडी घाइते भयो, त्यति धिक्कार होस्। त्यो दिन चाहिँ मलाई म मरे नि हुन्थ्यो जस्तो लाग्थ्यो, बित्थामा बाँचेछु, यस्तो हेर्नु बाँचेन भन्ने लागेको थियो। अरू त मलाई त्यस्तो दुःख लागेको छैन।
त्यो पछि क्रमागत रूपमा उहाँको गेम पनि अब घट्दै गयो, खस्किँदै गयो।
घट्यो, अब राम्रो भएन, पैसा थिएन, विदेश लगेर उपचार गर्न सके भए छोरीले राम्रो खेल्थिन्। अब म आफै ऋणमा डुबेको मान्छे, अब मैले हजुरहरू भनेर अलिअलि पैसा जुटाएर के हुन्थ्यो? त्यो बेला म संसारमा किन बाँचेछु जस्तो पनि लाग्थ्यो मलाई। एकपटक अब यस्तै हो। अब भगवान्सँग प्रार्थना गर्छु त्यस्तो दिन नआओस् होइन।
आफ्नो सदस्य आफ्नो टिमबाट त्यस्तो हुँदाखेरि तपाईँले अब धेरै अब पीडा तपाईँलाई नै हुने रहेछ।
अब त्यो जति अब आफ्नो त मुटु कलेजै हो नि होइन। अब यी छोरीहरू होइन, यी छोरीहरू अब मलाई के अरे चाहिँ नि मेरो ज्यानभन्दा प्यारो लाग्छ नि त यो छोरीहरू।
देशको नाम चिनाएको छ, आइपुग्छ।
यो कसैले के सोच्लान् होइन, तर यिनी भनेका यिनलाई मैले यति माया गरेर हुर्काइ बढाइ गर्दैछु, यिनी मेरो मुटु कलेजो भन्दा नि प्यारो छ नि त। यिनलाई केही भयो भने त मलाई कति दुख्छ होइन। प्रतिभा माली भनेको एउटा चाहिँ नि कुमार सर भनेर होइन, अब मेरो चाहिँ नि सच्चा चेली त्यसरी चाहिँ नि ड्याङ्गै लडेर हलस तलस हुँदाखेरि सिद्धियो के।
त्यो चाहिँ नरमाइलो क्षण चाहिँ तपाईँको जिन्दगीकै रहने।
नरमाइलो क्षण त जिन्दगीकै, जिन्दगीमा यस्तो नरमाइलो क्षण अब नआओस् होइन। म अब भगवान्सँग प्रार्थना गर्छु जहिले पनि यस्तो नहोस्।
हजुर हजुर। अब तपाईँ भावविह्वल पनि रहनुभयो होइन, अब हामी अन्त्यमा पनि छौँ। अब आउने प्लानिङहरू चाहिँ के के छ यहाँको क्लबको, तपाईँको प्लानिङहरू चाहिँ के के छन् त? अब छोटोमा संक्षिप्तमा यो अन्तिम प्रश्न।
अब त मैले भनिहालेँ, अब धेरैजना छोरीहरूलाई यहाँ के अरे चाहिँ राखेर पढाएर होइन, राम्रो एउटा योग्य नागरिक होइन, शिक्षामा चाहिँ मास्टर डिग्री गराएर होइन, एउटा देशलाई नै हाँक्न सक्ने, देशलाई नै लिड गर्न सक्ने सच्चा नागरिकहरू होइन, ती नागरिक चाहिँ दुखी गरिबबाट आओस् होइन, दुखी गरिबहरूले पनि अब एउटा लिडरसिपको भूमिका निभाउन सकोस् होइन। भलिबलको थ्रु महिला सशक्तिकरण होइन, वुमेन इम्पावरमेन्ट होइन। यो भलिबल भनेको चाहिँ एउटा खेल होइन, यो भलिबल भनेको चाहिँ एउटा जीवन, एउटा जीवन चाहिँ नि जिउने माध्यम हो। यो एउटा पेसा हो, यस्तो पेसा हो, एकदम राम्रो पेसा, जुन पेसामा रमाइलो गरी गरी आम्दानी गर्ने पेसा होइन। ऊ के अरे किसानले डङ डङ कोदाली खनेर होइन, खेतबारीमा चाहिँ नि रगत पसिना बगाएर खाना खाएको पेसा र यो खेली खेली त्यस्तै खाएको पेसा होइन। ऊ व्यापारीले चाहिँ नि बिहानदेखि बेलुकासम्म व्यापार गर्छ नि, कति तनाव बोक्छ, तर यो खेलमा तनावै नबोकिकन एकदम रमाइलो गरी खेली होइन, देशको इज्जत राख्दै आफ्नो इज्जत राख्दै शक्ति सम्पन्न आर्थिक सम्पन्न भएर जान सक्ने वातावरण तयार गर्दै होइन, यो एउटा नमुना कार्यमा चाहिँ अब अहिलेसम्म चाहिँ जे जति चाहिँ नि हाम्रा फ्यान फलोइङहरू छन् होइन, सच्चा फ्यानहरू भन्छु म होइन। फ्यानहरू पनि अब हुन त एक थरी अब त्यस्तै पनि भइहाल्छन्, तर सच्चा फ्यानहरूलाई म के भन्छु भने तपाईँहरू धैर्य धारणा गर्नुहोस्, तपाईँहरूले चाहिँ नि माया ममता दिइराख्नुहोस्, तपाईँहरूलाई नै खुसी पार्नको लागि म यो रात दिन होइन, घर परिवार आफ्नो आफन्त केही नभनिकन होइन, न मैले चाहिँ नि आफ्नो लागि केही सोचेँ नसोचिकन म तपाईँहरूलाई नै खुसी पार्नलाई म यसरी चाहिँ लागि परिरहेको छु। तपाईँहरूको माया सदा सर्वदा भइराखोस् होइन। कुनै न कुनै दिन यो समाजमा होइन धेरै राम्रा खेलाडीहरू दिएर एउटा चाहिँ नि युरोपियन लेभलको खेलाडीहरू जन्माएर तपाईँहरूलाई म खुसी बनाउँछु भन्ने चाहिँ म यहाँबाटै होइन, यो दाक्सु टिभीबाटै अब के अरे चाहिँ हाम्रो मिलन भाइलाई के अरे चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन्छु, यो भन्ने मौका नि पाइयो होइन, यो चाहिँ नि मौका पनि दिनुभयो। अब के अरे चाहिँ नि जे जतिले यो सुन्नुहुन्छ, हेर्नुहुन्छ, देख्नुहुन्छ होइन, के अरे चाहिँ नि तपाईँहरूलाई धैर्य धारण गर्नुहोस् होइन। कुनै न कुनै दिन तपाईँहरूलाई हामी खुसी पारेरै छाड्छौँ होइन। अब के अरे म एउटा केही पनि नभएको मान्छे, म केही दिएर संसार छोड्छु भनेर लागिरहेको मान्छे होइन, मलाई साथ दिनुहोस्, सपोर्ट दिनुहोस्। केही नभए पनि अब कुमार गुरु भनेर भनिदिए पनि पुगिहाल्छ होइन। मलाई धेरै चाहिएकै छैन होइन। यति कुरा अब भन्न चाहन्छु होइन।
हस्, धन्यवाद। तपाईँको यो मिठो आतिथ्य हामीलाई गर्नुभयो, आदर सत्कार दिनुभयो, चियापान गराउनु भयो, खाजा खुवाउनु भयो, धेरै धेरै धन्यवाद। आज प्रत्यक्ष हेर्न पाइयो, समय दिनुभयो, धन्यवाद धेरै धेरै।
एकदम एकदम लु, अब हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब चाहिँ नि यो मैले अब प्रतिभालाई पनि सम्झेँ होइन, सम्झिनुपर्ने मान्छे पनि हुन्। अब धेरैलाई गराएँ, अब के अरे गर्दैछु, अरूलाई पनि अब चाहिँ नि के अरे चाहिँ नि मतलब गर्दै जाउँला। अब त्यो दशा ग्रह चाहिँ त्यहीँबाट टरोस्, अब अरू चाहिँ कसैलाई नहोस् भनेको हाम्रो नेपाली खेलाडी सारा सबै खेलाडीलाई त्यस्तो दुर्दशा चाहिँ कसैलाई पनि नहोस् भनेर म भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छु।
कसैलाई केही नहोस्, कसैलाई नलागोस्।
हस् त, नमस्कार।
हस्, धन्यवाद।